ल प्रकाशजी, तपाईँ राजनीतिमा लाग्नुभएछ होइन, अब यहाँ हामीले कार्यक्रम भोलिको कार्यक्रममा तपाईँले ल्याउन अप्ठ्यारो हुने भयो, तपाईँलाई चाहिँ यहाँ अरू पार्टीका साथीहरूले पनि कहाँ त्यसलाई लिएर आएको भनेर भन्नुभयो भने मेरो व्यावसायिक रूपमा म गीत गाउन जाने कार्यक्रममा चाहिँ होइन म अब स्पेसिफिक त्यो भइसकेँ, त्यसले मेरो व्यावसायिक जीवनमा ठुलो असर गर्यो।
तपाईँले सोच्नु भएको थियो कुनै दिन म यता पनि लाग्छु भन्ने, राजनीतिमा लाग्छु भन्ने कुनै?
होइन। मेरा सिर्जनाहरूमा चाहिँ त्यो एउटा राजनीतिक सामाजिक चेतै थियो होइन, तर मलाई के लाग्थ्यो भने अब यसरी नै सुन्छन् नेतृत्वले, सुन्छन् र कुनै न कुनै एउटा समयमा परिवर्तन हुन्छ, सुध्रेलान् गर्लान् होइन, परिवर्तन होला, हामीले यस्ता गीतहरू गाउन पर्दैन होला भन्दा भन्दै धेरै वर्ष नै बितिसक्यो होइन। अनि हामीलाई चाहिँ अब के लाग्यो भने मलाई चाहिँ पर्सनली एउटा कुरा चाहिँ अब यसरी भनेर सुनेनन्, यसरी गाएर सुनेनन् वा टेरेनन् भन्ने लाग्यो होइन। अनि अर्को चाहिँ यिनीहरूले साँच्चीकै नटेर्या नसुन्या हो कि त्यहाँ पुगेपछि नसुनिने रहेछ अथवा नटेरिने हुने रहेछ, खास के रहेछ त त्यो? पपुलारिटीको हिसाबले त अब बालेनलाई कुनै पपुलर मान्छेको आवश्यक छ र छैन नि त, उहाँ आफैमा आफ्ना कुराहरू सुनाउन सक्ने ठाउँमा हुनुहुन्छ होइन। उहाँको एउटै पोस्टले, उहाँको एउटै अभिव्यक्तिले लाखौँ मान्छेहरू पुग्छ। हामी कोही अर्को सेकेन्डरी पपुलर मान्छे चाहिन्छ जस्तो लाग्दैन। रवि दाई हिजो टेलिभिजनबाट आउनुभएको हुनाले उहाँले समाजको नाडी छाम्नु भएको छ, उहाँलाई पहिलेदेखि नै जनताले आफ्ना सूचनाहरू, आफ्ना समस्याहरू सुनाउने गर्थे। उहाँ आफैमा मिडियाकर्मी भएको हुनाले उहाँ आफैमा पपुलर हुनुहुन्छ। सो रासपालाई अरू पपुलर मान्छेहरू चाहिन्छ, पपुलारिटी चाहिन्छ भन्ने कुरा चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। रवि दाईले के भन्नुभयो भने तपाईँहरू आउँदाखेरि एउटै मात्र फाइदा के हुनसक्छ भने तपाईँहरूको पपुलारिटीको पपुलारिजमको एउटा फाइदा के हुनसक्छ भने मान्छेहरूलाई संसदप्रति चासो बढ्न सक्छ, नीति निर्माण कसरी हुँदो रहेछ, राज्य कसरी सञ्चालन हुने रहेछ, बिलहरू कसरी पास हुने रहेछन्, मुद्दाहरू हाम्रा मुद्दाहरू कसरी उठाइने रहेछन्, संसदको भूमिका के हो, हामीले भोट हालेपछि यिनीहरूको काम के हो भनेर मान्छेहरूलाई चासो हुन्छ।
रासपा बाहेक अर्को कुनै दलले अफर गरे भए यो प्रक्रियामा सामेल हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अहिले चाहिँ हुँदैन थियो।
तपाईँ आलोचकहरूलाई के भन्नुहुन्छ?
तपाईँहरू गाउँबाट भोट हाल्नुहोस्, आफ्नो मतदान केन्द्रमा गएर भोट हाल्नुहोस् होइन, राजसभाका नेताहरूलाई बहुमतसहित जिताउनुहोस्, हामी एउटा राम्रो सरकार बनाएर तपाईँहरूलाई दिन्छौँ। अनि सरकारले काम गर्छ, अनि राजनीतिमा इन्ट्रेस्ट भएकाहरूले राजनीति गर्छन् होइन। हामी जस्तो मान्छेहरू दुई चारवटा राम्रो बिलहरू पास गर्छौँ, दुई चारवटा नीति बनाउँछौँ, त्यसपछि गीत गाएर हिँड्छौँ।
एकजना आमा एक्लो हुनुहुन्छ गाउँको घरमा, उहाँको छोरा घर चलाउने दुई चार पैसा कमाउनका लागि खाडीमा छ। उहाँ आमाका लागि प्रकाश सपुत राजनीतिमा आएर के गर्छ भन्ने कुराको प्रश्न गऱ्यो भने तपाईँ के भन्नुहुन्छ?
आमा, यदि अहिलेको हाम्रो नेतृत्व, अहिलेको हाम्रो सरकार होइन ले राम्रो काम गरेको भए, सरकारले अहिलेको हाम्रो संविधानको मर्मअनुसार, व्यवस्था अनुसार, योजना अनुसार काम गरेको भए तपाईँको छोरा विदेश जानु पर्दैन थियो है भनेर आमालाई बुझाउँथेँ। पहिलो कुरा चाहिँ होइन, आमालाई भन्थेँ तपाईँको छोरा विदेश जानुको बाध्यता छ, रहर होइन। उहाँलाई नजान्ने वातावरण बनाउन सकिन्थ्यो तर त्यो बनेन। अब हामी चाहिँ कम्तीमा तपाईँको छोरालाई फर्काउन नसके पनि अब तपाईँको नाति विदेश जान नपर्ने वातावरण बनाउन चाहिँ कोसिस गर्छौँ भनेर भन्ने हो। अहिले त
एकजना युवा खाडीको कुनै देशमा करिब 150 तला अग्लो बिल्डिङमा डोरीमा झुन्डिएर बाहिर सिसा पुछिरहेको छ।
पुछिरहेको छ,
ऊ चाडपर्व आउँदा साथीभाइ घर परिवार सम्झन्छ, घरमा बिरामी हुँदा बालबच्चा खेल्दा फोटो भिडियो हेर्छ, रुन्छ। उसका लागि प्रकाश सपुतले यो राजनीतिमा होमिने निर्णयले के फरक पर्छ?
उसलाई महसुस हुने गरी कम्तीमा पनि सुधारको यात्रा, तपाईँहरूको यो राज्यप्रतिको अधिकार, राइट्स, पहुँच केही मान्छेहरूको हातमा रहेको यो पहुँचलाई हामीले विकेन्द्रीकृत गरेर तपाईँहरूसम्म पुर्याउँदैछौँ है। हाम्रो देशप्रतिको, हाम्रो राजनीतिप्रतिको, हाम्रो राज्यप्रतिको जुन दृष्टिकोण छ, यो देशमा केही हुँदै हुँदैन, केही गर्दै गर्दैन, यो देश हाम्रो हुँदै होइन भन्ने जुन अनुभूति छ, त्यो अनुभूति चाहिँ होइन, यो देश हाम्रो हो, हाम्रो थियो, हाम्रो छ भन्ने अनुभूति चाहिँ गर्न पाउँछ। चेतनामा विभेद छ होइन, वर्गीय हिसाबमा विभेद छ, लेयरहरू हुँदा पनि हामी त भावनात्मक रूपमा त सँगै गीत गाएर, सँगै नाचेर, दुःख मर्दा मर्दा पर्दा सँगै होइन उ गरेर, कोहीको घरमा अलि साह्रो रोयो भने पनि ए के भएर आज भनेर पाहुना आए पनि चिनी छ कि छैन भनेर सोध्न जाने होइन।
होइन? पाहुना आछन् कि चिनी छ कि छैन तिमीहरूको भन है, के अन्डा सन्डा कुखुरा चाहियो भन है भन्ने समाज होइन हाम्रो। चिन्दै नचिनेको मान्छेलाई पनि पिँढीमा बास दिने समाज होइन हाम्रो, होइन? मेरो बा परदेश जाँदा मेरो छिमेकी आमाले चाहिँ आफूले कहिले नफुकालेको बुढाको चिनो अब तँ रोकिन्छस् भने लैजा भनेर बाला फुकालेर दिँदाखेरि म रोएको हो क्या। मेरो बुढाको एउटा चिनो हो यो, अब तँलाई अब विदेशै जान रोकियो भने त अब के गर्ने त नि भनेर बाला फुकालेर मेरो बाबालाई दिनुभएको। बाबाले त्यो बाला बेचेर त्यो पैसाले चाहिँ विदेश जानुभएको हो कि। त्यस्तो सुन्दर समाज हो कि हाम्रो भनेको भावनात्मक रूपमा, होइन? प्रकाश सपुत विवादित भइरहन्छ किन भन्नुहुन्छ भने मैले समाजका कुरा गर्छु, होइन? मैले आइडियोलोजीको कुरा गर्छु, मैले चेतनाको कुरा गर्छु, मैले विभेद विरुद्धको कुरा गर्छु, अनि केही मान्छेहरूलाई त्यो पच्दैन। अनि जबसम्म मान्छेहरूको चेतना समान हुँदै जान्छ, त्यो कुराहरू गौण हुँदै जान्छ। मैले गीत पनि गाउनु पर्दैन, म मान्छेलाई इन्टरटेन गराउँछु, ए यार प्रकाश सपुत खतरा गाउँछ यार भन्ने हुन्छ, रमाइलो हुन्छ। हामी सबै आफ्नो आफ्नो पेसामा काम गर्छौँ। घरकै कुरा नमिलाउने, बाउले छोरालाई नटेर्ने, श्रीमतीले श्रीमानलाई नटेर्ने, श्रीमानले श्रीमतीलाई नटेर्ने, सबै घरमै गन्जागोल छ, आफू यहीँ रुमल्लिने, अनि अरूले प्रगति गर्यो अरूले के गर्यो भनेर त भएन नि त। पहिला आफ्नो घरको कुराहरू मिलाउनु पर्यो। ल अब हामी शान्त हुने, हामी मिलेर सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्ने, कसरी हुन्छ घर राम्रो बनाउने भनेर त्यो एउटा ठ्याक्क एउटा सबैजना मिलेपछि त अब विकास त त्यसपछि हुन्छ होला नि त, त्यसपछि त विकल्पहरू खोजिन्छ होला।
नचाहेर पनि विकास त रोकिँदैन जस्तो छ।
नचाहेर पनि अनि रोकिँदैन, त्यसपछि त नचाहेर पनि विकास त रोकिँदैन नि त। अरूको हेरेर सिकेर बुझेर ऋणमा आएर के गरेर पनि ल है अब यसपालि एक तला थपौँ, होइन? अब त्यसो अहिले चाहिँ अहिले ढुङ्गै फेर्न नसके पनि अहिले खर लगाउँ, अहिले चाहिँ तिमी कृषि गर, म यसो बजारतिर केही सानोतिनो जागिर खान्छु, तिमी यो गर त्यो गर, ल मिलेर गरौँ, अहिले यत्तिको होला, अनि अर्को पुस्ता छोराकोसम्म, छोरा नाति आउँदासम्म चाहिँ हामीले छानो फेरौँला है भन्ने तरिकाले पनि अगाडि बढ्न त सकिन्छ नि। तर हामी त के भयो भने हामी आन्तरिक कलहमै, आन्तरिक अस्थिरतामै रोमल्यौँ। अनि त्यसमा के भयो भने चाहिँ बाबुआमाको मात्रै झगडा, सधैँ माथिको मात्रै झगडा भइराख्यो, तलकालाई के भइरहेछ थाहै छैन, उनीहरू के कुरामा झगडा हो त्यो पनि थाहा छैन, होइन? अब हामी चाहिँ अब बाआमालाई अब चाहिँ तिमीहरूलाई प्रश्न गर्न आएका हौँ कि के हो त तिमीहरूको समस्या। अनि केही मान्छेहरूले चाहिँ के हो रासपाको के अरे सिद्धान्त के हो, आइडियोलोजी के हो, अनि कुन विचारमा उभिएको छ भनेर सोधिरहनुहुन्छ के, होइन?
सिद्धान्त के हो? सिद्धान्त नभए पार्टी।
यो त यो यसले भनिसक्यो त, यसको नेतृत्वले भनिसक्यो, रवि दाईले भनिसक्नुभयो, बालेनले भनिसक्नुभयो, उहाँहरू त्यही काम गरेरै आउनुभएको। रवि दाई पनि अहिलेको व्यवस्थाभित्रको खराब प्रवृत्तिलाई खबरदारी गरेर आउनुभएको, बालेन त झन् कामै गरेर आएको अहिलेकै व्यवस्था अनुसारको, होइन?
नमस्कार, सिधा कुरा निर्वाचन विशेष पडकास्टको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म नवीन ढुङ्गाना। आज हामी तपाईँहरूको प्रिय गायक, नायक, सङ्गीतकार एवं अबको नयाँ परिचय भनेको नयाँ नेता आदरणीय प्रकाश सपुतलाई अतिथिको रूपमा निम्त्याएको छु र आज हामी उहाँको राजनीतिक नयाँ यात्राबारे पडकास्टमा कुराकानी गर्नेछौँ। प्रकाश, स्वागत छ सिधा कुरामा।
धन्यवाद, नमस्कार।
मलाई आज तपाईँलाई के नेता भन्नलाई मन मानिरहेको छैन है। मेरो पनि साह्रै प्रिय गायक तपाईँ, एक सृजनशील व्यक्तित्व, सङ्गीतकार, नायक, पछिल्लो परिचय हुँदा हुँदा अब यो पछिल्लो 1-1.5 महिनाको परिस्थिति हेर्दा र तपाईँले गत साता लेख्नुभएको तपाईँको स्ट्याटस पछाडि तपाईँ अब नेता हुनुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
म चाहिँ नेता आफूलाई चाहिँ होइन नेता भइसकेको चाहिँ मान्दिनँ, होइन? नेता भनेको चाहिँ नेतृत्व गर्ने नै हो, होइन? म चाहिँ अहिले के हो भने म अहिले जनताको पक्षबाट कुनै एउटा इमान्दार, कुनै एउटा अबको आशा, अबको उज्यालो एउटा शक्तिलाई चाहिँ स्थापित गराउनको लागि आफ्नो तर्फबाट एउटा सकारात्मक र खुला समर्थन सहयोग गर्न आएको छु, होइन? त्यसले गर्दाखेरि म ठ्याक्कै नेतृत्व गर्न, नेता बन्न भन्दा पनि अबको नयाँ राजनीतिक परिवेशमा, अबको नयाँ नेपालको नयाँ परिस्थितिमा, नयाँ यसलाई अझ विषम परिस्थितिमा चाहिँ एउटा अब कोही आउनुपर्छ, कोही एउटा नयाँ शक्ति आउनुपर्छ, कोही एउटा नयाँ व्यक्ति आउनुपर्छ जसले चाहिँ यो नयाँ समयको प्रतिनिधित्व गरोस्, नयाँ आन्दोलनको प्रतिनिधित्व गरोस् र एउटा पुरानो प्रवृत्ति विरुद्ध जुन प्रवृत्तिले, जुन राजनीतिक प्रवृत्तिले हामीमाझ एउटा निराशा पैदा गरिरहेको छ, त्यो निराशालाई चाहिँ आशातर्फ उन्मुख गराउनको लागि कोही न कोही आउनुपर्छ र आइरहेका यो साथीहरूसँग हातीमालो गरौँ भनेर आएको हो म चाहिँ। म ठ्याक्कै म आफैले पनि म ऐनामा हेर्छु, मलाई म नेता हुँ भन्ने कुनै कोणबाट पनि लाग्दैन।
होइन, तपाईँका सृजनाहरू सधैँभरि हाम्रो मनमुटुमा छन्, ती सृजना कर्णप्रिय छन् होइन। त्यो सँगै यति ठुलो विद्रोह र क्रान्तिकारी भाव छन् क्या तपाईँका सृजनाहरूमा होइन। तपाईँका सुरुवातको मैले एउटा गीत पानी मिनरल वाटरको पानीको बोतलदेखि होइन, अहिले पछिल्लो समयका तपाईँका सबै सृजनाहरू एउटा आम नेपाली जो यो देश सुखी सम्पन्न र राम्रो भएन भनेर देश छोडेर सङ्घर्ष गरिरहेकाहरूको र त्यहीसँग जोडिएका कथा व्यथा र पीडाहरूसँग तपाईँले यो समाजलाई चिनाइरहनु भएको थियो सङ्गीतका मार्फत।
हो हो
तपाईँको काम त्यो खबरदारी गर्ने थियो है। अब त त्यो बनाउने ठाउँमा पुग्नु, मैले त्यस कारणले तपाईँलाई नेता भनेको कि होइन।
हो,
अब यो सबै समस्याको जड समाधान गर्ने ठाउँमा पुग्नुभयो, मैले त्यस कारणले भनेको तपाईँलाई।
धन्यवाद।
अब यो यात्राको दौरान तपाईँले सोच्नु भएको थियो कुनै दिन म यता पनि लाग्छु भन्ने, राजनीतिमा लाग्छु भन्ने?
होइन, मेरा सिर्जनाहरूमा चाहिँ त्यो एउटा राजनीतिक सामाजिक चेतै थियो होइन, तर मलाई के लाग्थ्यो भने अब यसरी नै सुन्छन् नेतृत्वले, सुन्छन् र कुनै न कुनै एउटा समयमा परिवर्तन हुन्छ, सुध्रेलान् गर्लान् होइन, परिवर्तन होला, हामीले यस्ता गीतहरू गाउन पर्दैन होला भन्दा भन्दै धेरै वर्ष नै बितिसक्यो होइन। अनि हामीलाई चाहिँ अब के लाग्यो भने मलाई चाहिँ पर्सनली एउटा कुरा चाहिँ अब यसरी भनेर सुनेनन्, यसरी गाएर सुनेनन् वा टेरेनन् भन्ने लाग्यो होइन। अनि अर्को चाहिँ यिनीहरूले साँच्चीकै नटेर्या नसुन्या हो कि त्यहाँ पुगेपछि नसुनिने रहेछ अथवा नटेरिने हुने रहेछ, खास के रहेछ त त्यो होइन, त्यो के कस्तो के कुन चाहिँ रहस्यले भरिएको रहेछ, बुझ्नुभयो नि। यसरी नसुनिने नटेर्ने होइन, आफ्नै चाहिँ आफ्नै मात्रै भनौँ न, आफ्नो लागि मात्रै गर्ने, आफ्नाहरूको लागि मात्रै गर्ने, त्यहाँ गएर कसरी कुन मनोविज्ञानले काम गर्दो रहेछ त, के रहेछ त्यहाँ, कुन चाहिँ चुम्बक रहेछ भनेर त्यो जान्न मन लागेर पनि होला सायद। मलाई चाहिँ कहीँ न कहीँ एक दिन त्यहाँ पुगिन्छ, जानु छ, त्यहाँ जानुपर्छ भन्ने नै थियो। तर कस्तो थियो भने म ठ्याक्कै राजनीतिक हिसाबले भन्दा पनि भोलि आफू चाहिँ कुनै पनि क्षेत्रमा गएर मेरो पहिलेबाटको एउटा के थियो भने हामी त पहिला त आफू बाँच्नका लागि सोच्छौँ, आफ्नो परिवारका लागि सोच्छौँ होइन। मलाई चाहिँ मेरो भित्री आत्माले चाहिँ के भन्थ्यो भने म चाहिँ यो धरतीमा केवल म आफ्नो लागि, आफू बाँच्नको लागि, आफ्नो परिवारको लागि मात्रै जन्मिएको मान्छे चाहिँ होइन है भन्ने चाहिँ मलाई एउटा त्यो त्यसलाई घमण्ड भने पनि, त्यसलाई आत्मविश्वास भने पनि, त्यसलाई अहङ्कार भने पनि, जे भने पनि म आफू चाहिँ म किन म आफू बाहेक अरू मानिसहरूका लागि पनि हो है, म कहीँ न कहीँ समाजका लागि पनि हो है, चाहे त्यो सिर्जना मार्फत होस्, चाहे विचार मार्फत होस्, चाहे आफ्नो सक्रियता मार्फत होस् भन्ने चाहिँ मेरो मनले आत्माले भनिरहन्थ्यो। प्रकाश, तँ आफ्नो फगत आफ्नो जिन्दगी बाँच्नको लागि र मर्नको लागि मात्र आएको होइन, त आउनुका केही कारण, त जन्मिनुका केही अरू कारणहरू छन् है, त अरूका लागि पनि बाँच्न सक्नुपर्छ है भन्ने चाहिँ मलाई मसँग केही नहुँदा पनि, मसँग केही सपना बाहेक केही नहुँदा पनि मेरो मनले चाहिँ यदि तैँले सपना देखिस् भने पनि त्यो सपना अरूका लागि हुनुपर्छ, तेरो सपनाभित्र चाहिँ अरू मानिसका सपनाहरू पनि अटाउन सक्नुपर्छ, तैँले त्यो रूपमा आफूलाई विकास गर्नुपर्छ भन्ने चाहिँ मेरो मनले भनिरहन्थ्यो। र कहीँ न कहीँ मेरा सिर्जनाहरू मार्फत मैले मानिसहरूलाई मनोरञ्जन प्रदान गरेँ होइन, मान्छेहरूलाई कहीँ न कहीँ चेतनामा हिर्काएँ र त्यो कहीँ न कहीँ समाजसँग समाजलाई आफ्ना सिर्जनामा जोड्ने, राजनीतिलाई आफ्नो सिर्जनामा जोड्ने, विभेदलाई आफ्नो सिर्जनामा जोड्ने होइन, अरू लैङ्गिक विभेदलाई आफ्नो सिर्जनामा जोड्ने, सचेतनालाई आफ्नो सिर्जनामा जोड्ने, कहीँ न कहीँ त्यो भूमिका चाहिँ निर्वाह गर्दै आएँ। तर मैले भने नि सुनिएन होइन, अनि के रहेछ त यार यो, बुझ्नुभयो नि, के रहेछ त त्यो। म त त्यहाँ पुगेर अनि भन्नलाई आएको कि यिनीहरूले भन्दा पनि नभन्ने, गर्दा पनि नगर्ने होइन, नसुन्ने होइन।
सुन्दा पनि नसुन्ने होइन, नसुन्ने।
अनि यो कारणले नसुनेको है, हाम्रा पनि आफ्नै बाध्यता छन्, हेर होइन, हेर होइन, तिम्रा गीत हामीले सुनेकै हो, तिम्रो प्रश्न पनि हामीले सुनेकै हो, बुझेकै हो, तर गर्न नसक्ने कारण चाहिँ यो छन्, यो कारणले गरिएन भन्दै पनि ए ल यस्तो पो रहेछ कारण भन्न हुन्थ्यो नि त। कारण पनि नभन्ने स्पष्ट रूपमा, गर्न पनि नसक्ने, अनि गर्छु भन्न पनि नछोड्ने, यो प्रवृत्तिका विरुद्धमा बुझ्नको लागि के कारणले नगरिएको रहेछ, के के समस्याहरू रहेछन् भनेर उनीहरूसँगै बसेर त्यो बुझ्नको लागि पनि जान लागेको हो।
अर्को कुरा चाहिँ यो हरेक नयाँ परिस्थितिमा नयाँ शक्ति, नयाँ नेताहरू जन्मिन्छन्। संसारमै पनि हिजो चाहे मालिक र श्रमिक बिचहरूको द्वन्द्व होस्, चाहे समुदाय बिचको द्वन्द्व होस्, चाहे शासक र प्रजा बिचहरूको द्वन्द्व होस्, होइन, यो सबै कुनै न कुनै विषम परिस्थितिमा चाहिँ मान्छेहरू जन्मिने त हो नि। हिजो जहाँ निरङ्कुश शासन हुन्थेन, होइन, जहाँ राणा शासन हुन्थेन भने चाहिँ एउटा खालको शक्ति जन्मिन्थेन र लोकतान्त्रिक शक्तिहरू जन्मिने थिएनन् होला, होइन। पञ्चायत विरुद्ध लड्नलाई, निरङ्कुशता विरुद्ध लड्नलाई कम्युनिस्टहरू जन्मिँदैन थियो होला, काङ्ग्रेसहरू जन्मिँदैन थियो होला, त्यसका नेताहरू जन्मिँदैन थियो होला। त्यो पनि एउटा परिस्थितिले जन्माएका त हुन् नि ती शक्तिहरूलाई, ती नेताहरूलाई। भनेपछि यो नयाँ परिस्थितिमा नयाँ शक्तिहरू किन नजन्मिने, नयाँ नेताहरू किन नजन्मिने, हामी किन नजन्मिने, होइन भन्न पाइयो नि त। जीवनमा एउटा कालखण्डमा, होइन, 2000 यति यति सालमा चाहिँ बडो चरम निराशा थियो, राजनीतिक दलहरूप्रति चरम निराशा थियो, तिनीहरू प्रवृत्तिहरू खतम थियो। त्यसले गर्दाखेरि चाहिँ हामी आम एउटा विद्रोह भयो, होइन।
एउटा विद्रोह भयो,
त्यसपछि हामीहरू जन्मियौँ। त्यहाँभन्दा अगाडि म अर्कै थिएँ, म गीत गाउँथेँ, होइन, म नाच्थेँ, मैले मान्छेहरूको मन भुलाउँथेँ। तर त्यसपछि यस्तो परिस्थिति आयो कि हामी चाहिँ राजनीतिमा आउनुपर्ने र उनीहरूसँगै उभिएर उनीहरूलाई खबरदारी गर्नुपर्ने स्थिति आयो। त्यसपछि हामी यता आयौँ भन्ने प्रशस्त आउनुपर्ने प्रशस्त कारणहरू छन्, बरु नआउनुपर्ने कारणहरू छैनन्।
जस्तो तपाईँको विगतलाई, तपाईँका आफ्नै वेदनाहरूलाई पनि तपाईँले सार्वजनिक रूपमा भन्नुभएको छ। लगभग लगभग यहाँ सम्भावना सकियो भनेर आम नेपाली चाहिँ जो हरेक महिना पनि अझै 30-31 हजार नेपाली देश छोडिरहेछन्, त्यसै गरी बागलुङबाट काठमाडौँ आएर काठमाडौँबाट असफल एउटा प्रकाश सपुत विदेश जान खोजेको एउटा केटो, तयारी गरेको केटो होइन। यो पछिल्लो जुन समय आज तपाईँ विधायकी यात्रा तय गर्नुभन्दा अगाडिको यो समयसम्म आइपुग्दाखेरि मलाई कतिपयले भन्छन् कि तपाईँको निधारमा श्री नै लेखाएर छ भनेर के, यसलाई तपाईँले कसरी मान्नुहुन्छ त्यो जर्नी यहाँ आइपुग्दाखेरि आजको दिनमा?
तपाईँले भने जस्तै कहीँ न कहीँ त्यो श्री पनि लेखिएको होला, कहीँ न कहीँ त्यो सौभाग्य पनि होला, होइन। तर त्यसका निमित्त चाहिँ मैले आफूले आफूलाई धेरै नै भनौँ न आफूमाथि एकदमै निर्मम सङ्घर्ष चाहिँ मैले गरेको छु, होइन। त्यसका लागि म आफ्नो आफूलाई निकै तयारी गरेको छु, आफूलाई एउटा बाउन्ड्रीमा राखेको छु, अनुशासनमा राखेको छु, होइन, सङ्घर्ष गरेको छु। र म आफू भाग्यमानी पनि महसुस गर्छु कि त्यो एउटा समाजले, होइन, एउटा चाहिँ शुभेच्छाले, आशीर्वादले त्यो किसिमको तपाईँले भने जस्तो अवसरहरू पनि, होइन, म लागे कुनै पनि क्षेत्रमा लागेपछि चाहिँ त्यो लाग्नुको कारणहरू पनि स्पष्ट थियो र लागिसकेपछिको प्रतिफल पनि मैले प्राप्त गरिरहेको छु। भनेपछि म एउटा तपाईँले भने जस्तो म श्री नै लेखिएको मान्छे रहेछु, म भाग्यमानी मान्छे रहेछु भने पनि मेरो भाग्य यो देशका निमित्त किन प्रयोग नगर्ने त? किन नयाँ शक्तिका लागि आवाज नउठाउने? मेरो यो भाग्यलाई, होइन, मेरो यो श्रीलाई अब नयाँ शक्तिलाई जिताउनको लागि किन प्रयोग नगर्ने त भनेर पनि आएको हो कि।
एकदमै। यस्तो एउटा कलाकार, त्योमाथि लोकप्रिय कलाकार, सर्वाधिक लोकप्रिय कलाकार त आम नेपालीको मनमुटुमा बस्ने मान्छे हो। ऊ कुनै एउटा दलको मात्रै पनि होइन, कुनै एउटा समुदायको मात्रै पनि होइन, कुनै एउटा भूगोलको मात्रै पनि होइन, शिक्षित अशिक्षित कसैको पनि होइन, ऊ सबैको साझा थियो। कतिपयले तपाईँले रासोपाको समानुपातिक सूचीमा प्रकाश सपुतको नाम देखेपछि र म औपचारिक रूपमा रासोपा प्रवेश गरेँ, एउटा कठोर निर्णय गरेँ भनेर भन्दै गर्दाखेरि प्रकाश सपुत यति ठुलो मान्छे किन एउटा सानो ठाउँमा छिरेको भनेर पनि प्रश्न गरे। तपाईँलाई त्यो प्रश्नले कतै घोच्छ कि घोच्दैन, यो के हो?
होइन, पेसागत हिसाबले र मान्छेको अपेक्षाका हिसाबले सिर्जन यो चाहिँ म कला कस्तो, जसरी हाम्रा कला संस्कृतिहरू कुनै राजनीतिक व्यक्तिका होइनन्, जसरी हाम्रो राष्ट्रिय सम्पदाहरू कुनै राजनीतिक व्यक्तिका अथवा राजनीतिक दलका अथवा कुनै स्पेसिफिक कसैका सम्पत्ति हुन्, ती साझा सम्पत्ति हुन्, त्यसरी नै सायद मेरो प्रतिभा, मेरा गीत सङ्गीतहरू, मैले बोक्ने संस्कृति सबैका साझा सम्पत्ति हुन्, त्यसमा चाहिँ कुनै दुई मत छैन, होइन। तर के हो भने यो परिस्थिति मैले चाहिँ अब राजनीति गर्छु भनेर कुनै एउटा स्पेसिफिक पार्टीमा लागेको भन्ने भन्दा पनि यो विषम परिस्थितिमा चाहिँ, यो विशेष परिस्थितिमा चाहिँ मैले त अझ फराकिलो, म सानो भएको, साँघुरो बाटोमा लागेको अथवा ठुलो मान्छे सानो भएको भन्ने होइन, मलाई चाहिँ मैले अझै बढी नेपाली जनताका लागि, नेपाली जो मेरा शुभेच्छुकहरू थिए, दर्शक श्रोताका लागि चाहिँ अझै फराकिलो बाटो रोजेँ। यो विशेष परिस्थितिमा चाहिँ हामी चाहिँ उनका भविष्यहरूलाई नीतिगत रूपमा होइन, आवाज उठाउने ठाउँमा, नीतिगत रूपमा चेन्ज गर्ने ठाउँमा, हाम्रो संविधान र व्यवस्थालाई चाहिँ इम्प्लिमेन्ट गर्ने ठाउँमा, डेलिभरी गर्ने ठाउँमा पुग्दैछु है। अथवा म पुगौँला नपुगौँला, मैले त्यो आउँदै गरेको एउटा नयाँ आशा जो इमान साथ आएको छ, जो नयाँ समयसँग आएको छ, नयाँ समाजलाई बुझेर आएको छ, नयाँ राजनीतिक आन्दोलनबाट आएको छ, होइन, नयाँ परिवेशबाट आएको छ, यो शक्तिलाई स्थापित गरियो भने उनले मेरा दर्शक श्रोताका निम्ति अझै बढी काम गर्न सक्छन् र त्यसको म चाहिँ साथी हुनुपर्छ, त्यसमा होमा हैँसे मैले मिसाउनुपर्छ भनेर आएको। म स्पेसिफिक कुनै दललाई, कुनै एउटा राजनीतिक दललाई समर्थन गर्ने अथवा खुम्चिने भन्ने हिसाबले आएको होइन कि यो अबको समयलाई चाहिँ मेरा दर्शक श्रोताहरू जो आज पनि, होइन, जो आज पनि सामान्य एउटा जीविकोपार्जनको लागि परदेश जानु परेको छ, जो आज पनि यो हाम्रो सिस्टम, हाम्रो चाहिँ राजनीतिक भनौँ न एक किसिमले चाहिँ यो सिस्टमहरू पारदर्शी नहुँदा, होइन, यो राज्यको चाहिँ पहुँचबाट टाढा हुनु परेको छ। सामान्य दैनिकी जीवनमा पनि राजनीति कहीँ न कहीँ राजनीतिको रङ पोतिएन भने चाहिँ बाँच्नै गाह्रो हुने अवस्था छ। हाम्रो राज्यको स्रोत र शक्तिहरू केही सीमित व्यक्तिहरूको हातमा छ, सीमित दलहरूको हातमा छ। योबाट चाहिँ हामीले मुक्ति पाएर कम्तीमा पनि राज्यलाई सुधार गर्न सकिन्छ है, होइन। र म त खुसी छु खासमा। म त मेरो निर्णयबाट यो पेसागत हिसाबले कठोर निर्णय हो, मैले भनिहालेँ। मलाई भर्खरै पनि तपाईँसँग कुरा गर्नु अगाडि चाहिँ ल प्रकाशजी तपाईँ राजनीतिमा लाग्नुभएछ, होइन, अब यहाँ हामीले कार्यक्रम भोलिको कार्यक्रममा तपाईँले ल्याउन अप्ठ्यारो हुने भयो, तपाईँलाई चाहिँ यहाँ अरू पार्टीका साथीहरूले पनि कहाँ त्यसलाई लिएर आएको भनेर भन्नुभयो भने मेरो व्यावसायिक रूपमा म गीत गाउन जाने कार्यक्रममा चाहिँ, होइन, म अब स्पेसिफिक त्यो भइसकेँ। त्यसले मेरो व्यावसायिक जीवनमा ठुलो असर गर्यो, त्यसले त्यहाँको दर्शक श्रोतालाई मेरो गीत सुन्नबाट वञ्चित गर्यो, होइन। म तपाईँलाई भनिदिउँ, भर्खरै मलाई बर्दियाको एउटा गाउँबाट चाहिँ मेरो भोलिको तपाईँसँग कुरा गर्दै गर्दा मेरो भोलिको एउटा महोत्सवमा गीत गाउन जाने कार्यक्रम थियो। उहाँहरूले फोन गरेर चाहिँ पूर्व निर्धारित कार्यक्रम थियो, होइन, फोन गरेर चाहिँ यस्तो यस्तो कुरा भयो, तपाईँ एउटा उम्मेदवार भइसकेपछि, एउटा राजनीतिक दलको व्यक्ति भइसकेपछि तपाईँलाई चाहिँ कार्यक्रममा ल्याउन अलि अप्ठ्यारो हुने भयो, सुरक्षाका दृष्टिकोणले अरू राजनीतिक हिसाबले तपाईँ आउन नमिल्ने भयो भनेर मैले उहाँले फोन गर्नुभयो।
यो पूर्व निर्धारित कार्यक्रम थियो।
अनि त्यसले मलाई के लाग्यो भने भर्खरै तपाईँले भनेको कुराको एन्सर चाहिँ मलाई एक किसिमले ए म त्यहाँ यदि म आज, होइन, राजसभाको समानुपातिक उम्मेदवार हुँदैन थिएँ, मैले स्पेसिफिक त्यो पार्टीलाई बोकेर हिँड्दैन थिएँ, घन्टीमा भोट हाल भन्दैन थिएँ भने चाहिँ सम्भवतः म त्यहाँ गएर गीत गाउँथेँ, त्यहाँ धेरै दर्शक श्रोताहरू मेरा गीत सुन्नबाट वञ्चित भए, उनीहरूसँग साक्षात्कार गर्नबाट म वञ्चित भएँ भन्ने कुराले त मलाई दुखी बनाइरहेको छ। तर म किन दुखी छैन भने चाहिँ मैले तिनै जो भोलि कार्यक्रम हेर्न आउँदै थिए, होइन, ती दर्शकहरूका लागि, ती जनताहरूको लागि नै, ती मतदाताहरूका लागि नै यो व्यवस्था को चाहिँ विकेन्द्रीकृत गरेर एउटा शक्ति एउटा राज्यको पहुँचमा उनीहरूलाई कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा मैले काम गरिरहेको छु र ढिलो चाँडो यसको रिजल्ट राम्रो आउँछ र उनीहरू म प्रति अझै धन्यवाद हुन्छ। त्यतिखेर तपाईँ राजनीतिमा लागेको भएर तपाईँको गीत सुन्न पाइएन, तपाईँलाई देख्न पाइएन, तर तपाईँ हाम्रो यो भविष्यको लागि चाहिँ काम गरिरहनु भएको रहेछ, धन्यवाद भन्ने दिन आउँछ जस्तो चाहिँ मलाई लाग्छ।
अझ यसलाई तपाईँकै सङ्गीत यात्रासँगै जोडेर भनौँ न अझ, होइन? जस्तो तपाईँले दसैँमा घर आउन नपाएको एकजना परदेशीको कहानी गाउनुभयो, बाकसमा फर्किएको एकजना परदेशीको कहानी गाउनुभयो, समान राज्यका हक अधिकार नपाएर यो देश मेरो पनि होइन र भनेर विद्रोहको भाका गाउनुभयो। ती सबै जुन आवाजहरू थिए, ती जसका गीत मैले गाएको थिएँ, तिनैको हक हित स्थापित गर्नका लागि म संसदको यात्राको लागि यता लागेँ, रासोपामा लागेँ भन्न मिल्यो।
अब यसमा चाहिँ यस्तो दुईवटा कुरा छ, यो भन्न मिल्यो पक्कै पनि, कारण त त्यही नै हो, मैले भने नि सुनिएन, गीत त गाइयो, दुःखका वेदनाका गीत पनि गाइयो, सुनिएन, होइन, किन सुनिएन त्यसका आफ्ना कारणहरू छन्। म अरूलाई गाली गर्दिनँ अथवा अरूलाई चाहिँ अरूको नराम्रो म भन्दिनँ, सबैका आफ्ना खाले विचारहरू छन्, सबैको आफ्नो आत्मसम्मान छ, होइन, उहाँहरूले कोसिस पनि गर्नुभएको होला, होइन। मैले चाहिँ किन गरिएन त, किन सुनिएन त, किन भएन त, व्यवस्था त राम्रो, संविधान त राम्रो, संविधान अनुसार व्यवस्था अनुसार किन डेलिभरी भएन, किन उनीहरूलाई सम्बोधन गरिन जनतालाई, किन त्यो पहुँचमा ल्याइएन? हाम्रो त संविधानले त पहुँचमा ल्याऊ, सबैलाई शिक्षा स्वास्थ्य एउटा मिनिमम जीवनस्तर चाहिँ सबैको यो राज्यमा चाहिँ कम्तीमा पनि मिनिमम न्यूनतम जीवनस्तर चाहिँ लगभग राज्यको पहुँचमा सबैको हुनुपर्छ है भन्ने हिसाबले नै नयाँ व्यवस्था आएको त नि त, होइन, नयाँ संविधानले त त्यो भन्छ नि त, त्यो किन भइरहेको छैन भनेर त हामीले गीतहरू गाइरहेकै हो। आज पनि अरबमा गएर काठको बाक्समा फर्किरहेका छन्, आज पनि खाना लाउनको दुःख छ, न्यूनतम जीवनस्तर पनि यस्तो छ, होइन। कि हाम्रो राज्य चाहिँ एकदमै खतमै राज्य, गरिबै एकदमै भएको भए पनि होइन, त्यो सबैको उस्तै त छ, तपाईँको नि त्यस्तै छ, मेरो नि त्यस्तै छ, उसको नि त्यस्तै छ, अब यस्तो देशमा जन्मिए चाहिँ के गर्ने त नि, सबै त्यस्तै छन् भन्न पाएको भए बरु मान्छेहरूको चित्त बुझ्थ्यो होला। समस्या के भयो भने यही राज्यको स्रोत शक्ति, यही राज्यको चाहिँ पहुँच प्रयोग गरेर केही मान्छेहरूको चाहिँ एकदमै जीवनस्तर भव्य हुने, होइन, भव्य एकदमै चाहिँ आलिसान हुने, अनि यही राज्यको पहुँचबाट चाहिँ केही मान्छेहरू सामान्य शिक्षा, स्वास्थ्य, सामान्य जीवनस्तर पनि बाँच्न नपाउने भनेपछि त त्यो त ठुलो ऊ भयो नि त।
जीवनस्तर भव्य हुने
अहिलेको व्यवस्थामा पहिला के थियो, पहिला त्यस्तो हुन्थ्यो होला, पहिला त्यो सहे पनि हाम्रा पुर्खाहरूले होइन त्यो सहेर बाँचे, होइन, जसोतसो बाँचे, होइन। तर अहिलेको व्यवस्थाले त त्यो भन्दैन नि त। अहिलेको संविधान त अक्षरश त्यहाँ त लेखिएको छ नि त, व्यवस्थामा त लेखिएको छ नि त, राज्यको स्रोत शक्तिमा, राज्यको सम्पूर्ण निकायमा सबै नेपालीहरूको बराबर हक हुने, पहुँच हुने भनेर संविधानले त तय गरेको छ।
पहुँच हुनेछ।
त्यो अनुसारको काम भएन भन्ने मात्र त हो नि त। अहिलेको विद्रोह त, अहिलेको मूल एजेन्डा त त्यो हो नि त, होइन। त्यसले गर्दाखेरि चाहिँ यो आवश्यक छ, नयाँ शक्ति आउन आवश्यक छ, हामीहरू आउन आवश्यक छ। हिजो जे थियो होइन त्यसमा म माथि गएँ तल गएँ, मैले केही गुमाउनु पर्ला, पेसागत हिसाबले म अझै खुम्चिएँ होला, म सबैको थिएँ, केही एउटा निश्चित केही मान्छेहरूको मनमा म बिजाएको हुनसक्ला, तर यसको रिजल्ट चाहिँ समग्रतामा ठुलो हुन्छ। बिग पिक्चरमा हेर्दाखेरि चाहिँ मैले राम्रो निर्णय गरेँ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ यो रासोपाको समानुपातिक सूची 14 गते निर्वाचन आयोगमा बेलुका बुझाइयो, तपाईँको नाम भोलिपल्ट बिहानबाट बल्ल थाहा भयो मान्छेलाई, प्रकाश सपुत रासोपाबाट समानुपातिक सूचीमा, मान्छे एक खालको सरप्राइज भए। तपाईँ यो संयन्त्रसँग कसरी जोडिनु भयो? मैले अझ भन्नु तपाईँ रासोपाको समानुपातिक सूचीसँग पुग्ने छलफल तयारी अथवा तपाईँलाई यहाँसम्म कसले डोर्यायो, अलिकति पृष्ठभूमि जानौँ न।
होइन, यो के छ भने म त्यही भएर म कहिलेकाहीँ आफूलाई चाहिँ तपाईँले अघि भने जस्तै त्यो एउटा समयलाई चिन्न सक्ने, बुझ्न सक्ने क्षमता चाहिँ ममा छ जस्तो लाग्छ, होइन। अनि मलाई पहिलेबाट, पहिले मैले भने नि कहीँ न कहीँ जस्तो पत्रकारितामा पनि त आफ्ना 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 खालका धारहरू हुन्छन्, होइन। कोही आर्थिक बिट हेर्नुहुन्छ होला, होइन, बिजनेसतिर अलि बढी रुचि हुन्छ होला, आइडिया हुन्छ होला, होइन, कोही राजनैतिक धार हेर्नुहुन्छ उहाँलाई पोलिटिक्सतिर आइडिया हुन्छ होला, होइन, कोही चाहिँ अलिकति इन्टरटेनिङ धार हेर्नुहुन्छ, त आफ्नो खालको हुन्छ नि त। म पनि कलाकार त्योभित्र मलाई हेर्ने हो भने कहीँ न कहीँ मेरो बाटो त भिन्न थियो नि त हिजोबाट। हो, म एउटा इन्टरटेनर हो, म गायक हो, म कलाकार हो, तर मैले हिजोको आफ्नो यात्रामा मैले त्यो राजनीतिक सामाजिक चेत बोकेको थिएँ कि थिइनँ त? थियो नि त। प्रश्नहरू, यो राज्यलाई प्रश्नहरू गरेको थिएँ कि थिएन त? थियो नि त, होइन।
अवश्य गर्नुभयो।
प्रविधिका विरुद्धमा, होइन, अहिलेको व्यवस्थाको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, जनताको पक्षमा कहीँ न कहीँ त मेरा सिर्जनाहरूमा त त्यो चेत त देखिन्थ्यो नि त। त्यसले गर्दा यो एकदमै अचानक, होइन, यो अर्कै बाटो हिँडिरहेको थियो, यो के के गरिरहेको थियो, गर्दा गर्दै यता अवसर पाएर ठ्याक्क के के जुरेर आएको भन्ने त होइन नि त। मेरो कहीँ न कहीँ त यो राज्यको राम्रोको लागि, होइन, लोकतन्त्रको पक्षमा, अहिलेको व्यवस्थाको पक्षमा त मैले गीतहरू त गाएकै थिएँ नि त, होइन, मेरो सिर्जना मेरो विचारहरू त आइरहेको थियो नि त, होइन। त्यसले गर्दाखेरि मलाई अरू मान्छेहरू सरप्राइज भए पनि मेरो परिवारको मान्छेहरू, मलाई बुझेका मान्छेहरू, मलाई एउटा फगत कलाकारको रूपमा, गायकको रूपमा मात्रै नभएर एउटा अर्कै ढङ्गले बुझिरहेको मान्छेहरूलाई चाहिँ ले गर्दा यो ढिलो चाँडो यसको यात्रा चाहिँ त्यहाँसम्म हो भन्ने चाहिँ मान्छेहरूलाई थाहा थियो। अब ठ्याक्कै छोडेर आउँछ कि आउँदैन अथवा यता आउँछ कि आउँदैन भन्ने मात्रै मान्छेहरूमा चाहिँ एउटा डाउट थियो होला। मलाई लाग्छ यो मेरो व्यक्तिगत जीवनको लागि पनि एउटा राम्रो अवसर, यदि म कुनै राजनीतिक हिसाबले अगाडि बढ्ने हो भने, अथवा एकचोटि, होइन, एकचोटि जवाफ दिने ठाउँमा पुग्ने, नीति बनाउने ठाउँमा पुग्ने, कहीँ न कहीँ दुईवटा मात्रै पोइन्ट भए पनि आफ्नो तर्फबाट परिवर्तन गर्ने, त्यति गर्न सकिएन भने पनि मैले फर्स्टमा उठाए जस्तो यो के रहेछ त यो चिज भनेर बुझ्ने, नजिकबाट हेर्ने, अनि फेरि आफ्नो आफ्नो गीतका प्रकृतिहरू फरक ढङ्गले उठाउने भन्ने एउटा चाहिँ सोचले गर्दाखेरि आउने इन्ट्रेस्ट थियो। अनि मैले चाहिँ यो अहिले छलफल भइरहँदा विशेष गरेर त बालेनहरू चाहिँ अब राजनीतिमा प्रवेश गर्ने र राजसभासँगै समाहित भएर जाने भन्दै गर्दाखेरि चाहिँ ल म पनि तपाईँहरूको यात्रामा सँगै छु है, म पनि कहीँ न कहीँ तपाईँहरूलाई चाहिँ खुलेर सहयोग समर्थन गर्न सक्छु भनेपछि उहाँले के हो त तपाईँको इन्ट्रेस्ट भन्नुभयो, जेसुकै हुन्छ जेसुकै, म चाहिँ अब यो नयाँ शक्तिलाई स्थापित गराउन खुलेर लाग्छु, त्यसमा अब कसरी सजिलो हुन्छ तपाईँहरूले गर्नुहोस् भनेपछि उहाँहरूले छलफल गरेर ल अब त्यस्तो हो भने चाहिँ समानुपातिकमा राख्यो भने एउटा समुदायको एउटा क्लस्टरको सम्बोधन पनि हुने, उसले भोलि आएर काम गर्दाखेरि चाहिँ आवाज पनि उठाउन सक्ने, होइन, त्यो समुदायको प्रतिनिधित्व पनि हुने र समग्रतामा चाहिँ अहिलेको यो नयाँ म्यान्डेटलाई जनतामाझ लिएर जान सक्ने भएको हुनाले
बालेन शाहसँग तपाईँको 1-to-1 कुराकानी नै भएको हो यसको लागि।
भयो। हजुर,
उहाँले तपाईँ जतिको मान्छे नभई हुँदैन पनि भन्नुभयो।
अब नभई हुँदैन भन्ने भन्दा पनि उहाँहरू आफैमा मलाई लाग्छ रवि दाईहरू बालेनजीहरू आफैमा चाहिँ आत्मविश्वासी हुनुहुन्छ, उहाँहरूको नियत सफा छ, उहाँहरू आफैमा यस्तो निडर हुनुहुन्छ होइन। उहाँलाई कोही मान्छे नभई हुँदैन, यो हुँदैन भन्ने त्यस्तो अहिले नयाँ लाग्छ मलाई यो नयाँ शक्तिको अथवा राजसभाको म्यान्डेट नै के छ भने कुनै मान्छे स्पेसिफिक भन्ने भन्दा पनि उसको सोच, उसको भिजन, उसको इमान्दारिता र उसको देशप्रतिको समर्पण कस्तो छ भन्ने कुरा चाहिँ उहाँले हेरिरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि उहाँहरूले मलाई तपाईँ नभई हुँदैन, तपाईँ जतिको तपाईँ चर्चित यस्तो उस्तो भन्ने भन्दा पनि उहाँले सायद मेरो भित्री एउटा इमान्दारिता अथवा यो मान्छे चाहिँ यसले देशको लागि के गर्न सक्छ सायद होइन भन्ने लाग्यो होला। त्यही भएर उहाँहरूलाई डिसिजन मेकिङमा सजिलो भयो होइन। त्यो पपुलारिटीको हिसाबले त अब बालेनलाई कुनै पपुलर मान्छेको आवश्यक छ र छैन नि त। उहाँ आफैमा आफ्ना कुराहरू सुनाउन सक्ने ठाउँमा हुनुहुन्छ होइन। उहाँको एउटै पोस्टले, उहाँको एउटै अभिव्यक्तिले लाखौँ मान्छेहरू पुग्छ। हामी कोही अर्को सेकेन्डरी पपुलर मान्छे चाहिन्छ जस्तो लाग्दैन। रवि दाई हिजो टेलिभिजनबाट आउनुभएको हुनाले उहाँले समाजको नाडी छाम्नु भएको छ। उहाँलाई पहिलेदेखि नै जनताले आफ्ना सूचनाहरू, आफ्ना समस्याहरू सुनाउने गर्थे। उहाँ आफैमा मिडियाकर्मी भएको हुनाले उहाँ आफैमा पपुलर हुनुहुन्छ। सो राजसभालाई अर्को अर्को अरू अरू पपुलर मान्छेहरू चाहिन्छ, पपुलारिटी चाहिन्छ भन्ने कुरा चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। उहाँहरूले चाहिँ तपाईँहरूले यतिको मान्छेले चाहिँ गर्न सक्छ, यतिको इमान भएको मान्छेले चाहिँ गर्न सक्छ भन्ने लागेर चाहिँ, र यदि यिनीहरूले गरेनन् भने पनि भोलि सबैभन्दा क्वेसन त आउँछ नि त होइन।
एकदम।
त्यो प्रकाश सपुत के गर्दैछ, त्यसले के गरेछ होइन। अरू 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 मान्छेहरू एउटा आम नसुनिएको नाम नसुनिएको नचिनिएको मान्छेलाई भन्दा बढी खबरदारी त हामीलाई हुन्छ नि त, कहीँ न कहीँ होइन, कहीँ न कहीँ खबरदारी त हुन्छ नि त। अनि भोलि संसदीय अभ्यास गरिरहँदा पनि संसदमा कस्ता कुराहरू गर्यो, के भन्यो, कस्ता मुद्दाहरू उठायो, त्यसले गर्दा रवि दाइले के भन्नुभयो भने तपाईँहरू आउँदाखेरि एउटै मात्र फाइदा के हुनसक्छ भने तपाईँहरूको पपुलारिटीको पपुलरिजमको एउटा फाइदा के हुनसक्छ भने मान्छेहरूलाई संसदप्रति चासो बढ्न सक्छ। नीति निर्माण कसरी हुँदो रहेछ, राज्य कसरी सञ्चालन हुने रहेछ, बिलहरू कसरी पास हुने रहेछन्, मुद्दाहरू हाम्रा मुद्दाहरू कसरी उठाइने रहेछन्, संसदको भूमिका के हो, हामीले भोट हालेपछि यिनीहरूको काम के हो भनेर मान्छेहरूलाई चासो हुन्छ होइन। आज प्रकाश सपुतले के बोल्यो संसदमा, कस्ता विषय उठायो, हाम्रो अर्को नेताले बोल्यो कि बोलेन होइन, हामीले भोट हालेको सांसदले बोल्यो कि बोलेन, हाम्रो आवाज त्यहाँ गयो कि गएन भनेर मान्छेहरूलाई चासो हुन्छ। र जब जनताले चाहिँ सरकारप्रति प्रश्न गर्न थाल्छन्, संसदीय चाहिँ अभ्यासप्रति मान्छेहरूको चासो बढ्दै जान्छ, त्यसपछि अझै बढी त्रासमा हुन्छन् नि त नेताहरू, खबरदारीमा हुन्छन् नि त। कसैले चिन्दैन, कसैले गन्दैन, थाहै छैन होइन, ट्याक्क मन लागेको गरेको छ, मन लागेको खाएछ, मन लागेको हिँडेको छ, मन लागेकोसँग साँठगाँठ गरेको छ होइन, बिचौलियाहरूसँग सङ्गत गरेको छ, आफ्नो फाइदाको निमित्त काम गरेको छ, जनतालाई थाहै छैन, चिनेकै छैनन् भनेपछि त त्यही भएर अहिलेका म मात्र होइन, अहिले त सबै नेताहरूलाई पपुलर बनाऊँ, सबै नेताहरूलाई चिनोस् मान्छेले र खबरदारी गरोस् होइन, तैँले यो किन गरिस् होइन, तपाईँ त्यो होइन, बाटोमा हिँड्दा पनि चिनोस् एउटा नेतालाई। कतिपय सांसदहरूलाई देशभरिका त्यत्र 300 कतिजना, 275 त प्रत्यक्ष भए होइन, 300 कतिजना हुन्छन्, कतिलाई चिन्दै चिनिन्न। तिनीहरूले राष्ट्रिय राजनीतिमा यत्रो यत्रो ठुलो भूमिका, सरकार ढलाउने बनाउने भूमिका खेलेका कतिपय नेताहरूलाई चिनिँदैन होइन, उनीहरू गाली पनि खाँदैनन्, के गर्दैनन्। अब सबैलाई चिनाउन जरुरी छ, सबै पपुलर हुन जरुरी छ। कम्तीमा पनि जनताले खबरदार त गर्छन् नि, लेख्छन् नि, उसको सोसियल इमेज बन्यो भने होइन मान्छेहरूलाई चाहिँ ए लाज हुन्छ यार, मान्छेले गाली गर्छन् भन्ने हिसाबले पनि राम्रो काम गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
तपाईँ रासोपा बाहेक अर्को कुनै दलले अफर गरे भए यो प्रक्रियामा सामेल हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अहिले चाहिँ हुँदैन थिएँ। अहिले चाहिँ मलाई अब योभन्दा अगाडि पनि 2079को निर्वाचनमा पनि मेरो राजनैतिक इन्ट्रेस्ट देखेर, मान्छेहरूले मेरो सिर्जनाहरू देखेर, काइन्ड अफ त्यो पपुलारिटी देखेर कुराहरू चाहिँ गर्नुभएको थियो राजनीतिमा आउने भए भनेर। र अहिले पनि तपाईँलाई म यदि सांसद मात्रै अभ्यास, सांसदीय अभ्यासको लागि मात्रै, नेता हुनको लागि मात्रै, त्यहाँ पुग्नको लागि मात्रै गरे भए त अरू अरू राजनीतिक पार्टीहरू पनि खुल्ला नै थिए होइन। तर मलाई यो अहिलेको विद्रोहको म्यान्डेट के हो त होइन, अहिलेको नयाँ आन्दोलनको म्यान्डेट के हो त, यो कसका विरुद्धमा हो त, कसका विरुद्धका विरुद्धै त म यसलाई भन्दिनँ होइन, यसलाई के का लागि हो भनौँ न, के का लागि हो त, को हो त यसको कारण भनेपछि त फेरि जो त्यसको कारण हो होइन, उनीहरूसँग मिलेर काम गर्ने भन्ने त त्यो समय लाग्छ, समय लाग्छ।
तर के का लागि हो, के का लागि हो?
उनीहरू सम्भवतः के थाहा अबको 5 वर्षपछि उनीहरू अझै राम्रो भएर आउन सक्छन्, ल यो शक्तिसँग मिलेर काम गरौँ देशका लागि भन्ने हो। हामी त स्वार्थ कम भएको मान्छे, राजनीतिक त्यस्तो कट्टर राजनीतिक विचारधारा नभएको मान्छे होइन लाई त ओपन छ नि त। अब होइन यो अहिले चाहिँ अबको आवश्यकता भनेको फलानु पार्टी हो, फलानु नेता हो, फलानु नेतृत्व हो भन्ने महसुस भयो भने त भोलि फेरि अर्को समयसँग अर्को शक्तिसँग मिलेर काम गर्न सकिन्छ। तर अहिलेको आवश्यकता भनेको चाहिँ एउटा नयाँ शक्तिलाई स्थापित गर्ने नै हो र त्यो नयाँ शक्ति र एउटा त्यो मजबुत शक्ति जो एउटा इमानसहित आएको छ, नयाँ आशासहित आएको छ, त्यो भनेको रासपा नै हो। त्यसले गर्दाखेरि चाहिँ म यसमा आएँ।
तपाईँले संसार पनि देख्नुभयो, आफ्नो देश भोग्नुभयो, हामी के कारणले यस्तो रहेछौँ? हाम्रो जड समस्या के रहेछ प्रकाशजी, नेपालको र नेपालीको?
अब यो चाहिँ अलि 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 बृहत कुरा हो, देश भनेको, समाज भनेको होइन।
मैले कहाँनिर भन्न खोजेको तपाईँलाई भने, जस्तो तपाईँ साङ्गीतिक कार्यक्रम लिएर दोहा पुग्नुहुन्छ, न्युयोर्क पुग्नुहुन्छ, टोरोन्टो पुग्नुहुन्छ या सिडनी पुग्नुहुन्छ, एकचोटि त्यहाँ पुगेपछि आफ्नो देश त फेरि याद आइहाल्छ होइन?
आउँछ आउँछ। मैले त कति भिडियो पनि बनाएको छु जस्तो
मेरो देश साह्रै योभन्दा साह्रै राम्रो थियो, योभन्दा साह्रै राम्रो गर्न सकिन्थ्यो होइन, साह्रै राम्रो गर्न सकिन्थ्यो, देश त भसकै भएर रहेछ नि भन्ने लाग्छ नि।
राम्रो छ भनौँ न, सकिन्छ, हो हो होइन। त्यहाँ जाँदा पहिलो कुरा चाहिँ यही घुमिफिरी अब अहिले राजनीतिमा आइसकेपछि अथवा चाहिँ एउटा पोलिटिकल छवि बनिसकेपछि सबै कुरालाई राजनीतिसँग जोडेर हेरिन्छ भनेर बुझिएला होइन। राजनीतिमा लागेपछि मान्छेहरू भाषा पनि परिवर्तन हुन्छ भन्छन् कि तपाईँ कति साले हो भन्दाखेरि चाहिँ 2048 साले भन्दैनन् रे कि म बहुदल पछिको हो भनेर बुझ्नुभयो नि। त्यो एउटा राजनीतिक भाषा चाहिँ परिवर्तन हुन्छ होइन। अथवा त्यो ठ्याक्कै एज नभन्ने, साल नभन्ने, अब 42-43 को रहेछ भने म बहुदलभन्दा अलि थोरै अगाडिको हो भन्ने होइन।
हजुर,
अनि त्यो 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 सुनिएला मैले अहिले व्याख्या विश्लेषण गर्दाखेरि। तर घुमिफिरी चाहिँ त्यहाँनिर चाहिँ राज्यको सिस्टम सबैभन्दा कुरा चाहिँ होइन, राज्यको कानुन, राजनीतिको निकायहरू चुस्त दुरुस्त छन्। त्यहाँ कानुनभन्दा माथि कोही छैन, त्यहाँ धेरै राजनीतिक हस्तक्षेप छैन। उनीहरू चाहिँ अब त्यो सबै समाजको त्यो सबै कुराहरू सेटल गरेर होइन, सबै कुराहरू एउटा चेतना सेटल गरेर होइन, राज्यको आवश्यक पर्ने नीति निर्माणहरू सेटल गरेर ती सबै कुराहरू गरेर चाहिँ तिनीहरू संसारलाई चाहिँ मान्छेको जीवनलाई कसरी सहज बनाउन सकिन्छ, कसरी समुन्नत बनाउन सकिन्छ, कसरी एउटा राम्रो लाइफस्टाइल सबै मान्छे एउटा मान्छे भइसकेपछि उसले एउटा राम्रो जीवनशैली बाँचोस् होइन, राम्रो लाइफ उसले आफूले चाहेको जस्तो जिन्दगी बाँच्न सकोस् भन्ने खालको वातावरण चाहिँ त्यहाँ बनाइएको छ। त्यहाँको राज्यले, त्यहाँको सरकारले सबैका निम्ति त्यो किसिमको बराबर होइन, बराबर एउटा चाहिँ ऊ ल्याएको छ होइन। अब त्यो कुरा चाहिँ हामी कहाँ छैन। हामी अघि भन्यौँ नि होइन, सबैलाई दुःख परे पनि हामी दुःखी हुँदैनौँ क्या। हामी कस्तो, हाम्रो कस्तो समाज हो, कस्तो मनोविज्ञान हो भने आफ्नो घर पहिरोले लगेकोमा भन्दा छिमेकीको घर पहिरोबाट बचेकोमा बढी दुःखी हुने मनोविज्ञान हो नि त हामी त होइन। उसको पनि लगेको भयो, त्यसको पनि लगेको भयो, ठिकै छ भन्ने खालको हो, बराबर भयो।
बराबर भयो।
कम्तीमा पनि त्यो त्यति मात्रै अनुभूति नभए अहिले त नयाँ व्यवस्थामा त हाम्रा त सँगै हामी सँगै हिजो खाइ खेलेका साथीहरू होइन, अङ्कलहरू, काकाहरू, ऊहरू गाउँका मान्छेहरू गएर नेता भए र उनीहरूको जीवन स्टाइल रातारात बदलियो होइन। उनीहरू कहाँ पुगे? यही राज्यको स्रोतहरू प्रयोग गरेर, शक्ति प्रयोग गरेर होइन, रहेछ नि त, ढुकुटी त रहेछ नि त राज्यको होइन। आम मान्छेहरू चाहिँ एउटा सामान्य सामान्य प्रशासनिक काम गर्न जाँदा पनि दुःख पाउने भन्ने भइसकेपछि त होइन, मान्छेको त आफ्नो डिग्निटी हुन्छ, मान्छेको आफ्नो आत्मसम्मान हुन्छ होइन, मान्छेको एउटा आरिस स्वभाव हुन्छ। यी सबै कुराले गर्दाखेरि अहिलेको यो निराश प्रविधि भनौँ न, एउटा निराशाको जन्म भएको, यो नयाँ विद्रोहको जन्म भएको हो जस्तो चाहिँ मलाई लाग्छ। र संसारको कुरा गर्दाखेरि चाहिँ त्यही नै हो, घुमिफिरी कम्तीमा पनि 5 वर्षको स्थायी सरकार बनाएर हाम्रा राज्यका निकायहरूलाई चुस्त दुरुस्त बनाउन सक्यो भने कानुनभन्दा माथि कोही छैन है भनेर मान्छेहरूलाई कानुनको डरमा राख्न सक्यो, शिक्षामा पहुँच पुर्याउन सक्यो, स्वास्थ्यमा पहुँच पुर्याउन सक्यो भने चाहिँ मलाई लाग्छ हामी पनि छिट्टै नै संसारको गतिसँगै दौडिन नसके पनि कम्तीमा पनि हामीलाई त संसार दुखुरिरहँदाखेरि त होइन, हामी पनि कहीँ न कहीँ त पछि पछि त्यसले त हामीलाई तान्छ नि त। अहिले त संसारको विकासले, संसारको गतिले हामीलाई तान्छ नि त। त्यसले गर्दा अबको यो अवसरलाई हामीले क्यास गर्न जरुरी छ कि अब हामी छुट्यौँ भने अहिले ठ्याक्कै संसार चाहिँ गतिमा अगाडि बढिरहेको छ, प्रविधिका हिसाबले, विकासको हिसाबले, आर्थिक हिसाबले, व्यापार हिसाबले, सृजनशीलताको हिसाबले संसारको गति जहाँ छ त्यहाँ त हामी ऊ संसार दौडिरहँदाखेरि त हामी पनि दौड्यौँला नि त, अलिअलि सँगै दौडिन नसके पनि पछि पछि दौडिँला त। त्यसको लागि त हामी आन्तरिक रूपमा त ठिकठाक हुनु पऱ्यो नि होइन। एउटा घर झगडा घरमा सबै सल्लाह गरेर अब जिन्दगीमा के गर्ने भनेर घरमा सबैजना मिलेर सल्लाह गरेपछि ल आइडिया आएन भने पनि छिमेकीको राम्रो घर रहेछ, राम्रो बनाएर रहेछ भने त्यसलाई सोधौँ न त, त्यसले कहाँबाट कमाएछ, कसो गरेछ, के बिजनेस गरेछ भनेपछि छिमेकीलाई सोधेर तर आफू चाहिँ आफै घरमा झगडा गरेर बस्ने, घरकै कुरा नमिलाउने, बाउले छोरालाई नटेर्ने, श्रीमतीले श्रीमानलाई नटेर्ने, श्रीमानले श्रीमतीलाई नटेर्ने, सबै घरमै गन्जा गोल छ, आफू यहीँ रुमल्लिने अनि अरूले प्रगति गर्यो अरूले के गर्यो भनेर त भएन नि त।
हामी पनि त्यस्तै गर्ने कि
पहिला आफ्नो घरको कुराहरू मिलाउनु पर्यो। ल अब हामी शान्त हुने, हामी मिलेर सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्ने, कसरी हुन्छ घर राम्रो बनाउने भनेर त्यो एउटा ठ्याक्क एउटा सबैजना मिलेपछि त अब विकास त त्यसपछि हुन्छ होला नि त, त्यसपछि त विकल्पहरू खोजिन्छ होला।
नचाहेर पनि विकास त रोकिँदैन जस्तो छ।
नचाहेर पनि अनि रोकिँदैन, त्यसपछि त नचाहेर पनि विकास त रोकिँदैन नि त। अरूको हेरेर सिकेर बुझेर ऋणमा आएर के गरेर पनि ल है अब यसपालि एक तला थपौँ होइन, अब त्यसो अहिले चाहिँ अहिले ढुङ्गै फेर्न नसके पनि अहिले खर लगाउँ, अहिले चाहिँ तिमी कृषि गर, म यसो बजारतिर केही सानोतिनो जागिर खान्छु, तिमी यो गर त्यो गर, ल मिलेर गरौँ, अहिले यत्तिको होला, अनि अर्को पुस्ता छोराकोसम्म, छोरा नाति आउँदासम्म चाहिँ हामीले छानो फेरौँला है भन्ने तरिकाले पनि अगाडि बढ्न त सकिन्छ नि। तर हामी त के भयो भने हामी आन्तरिक कलहमै, आन्तरिक अस्थिरतामै रोमल्यौँ। अनि त्यसमा के भयो भने चाहिँ बाबुआमाको मात्रै झगडा, सधैँ माथिको मात्रै झगडा भइराख्यो, तलकालाई के भइरहेछ थाहै छैन, उनीहरू के कुरामा झगडा हो त्यो पनि थाहा छैन होइन। अब हामी चाहिँ अब बाआमालाई अब चाहिँ तिमीहरूलाई प्रश्न गर्न आएका हौँ कि के हो त तिमीहरूको समस्या, हामी गर्छौँ, अब हामी व्यवस्थापन गर्छौँ।
अब हामी गर्छौँ, हामी व्यवस्थापन गर्छौँ। तपाईँ हरेक व्यक्तिको मन मुटुमा जोडिएको मान्छे हो। म तपाईँलाई त्यही भएर त्यहीँ केन्द्रित भएर प्रश्न गर्छु। एकजना आमा एक्लो हुनुहुन्छ गाउँको घरमा, उहाँको छोरा घर चलाउने दुई चार पैसा कमाउनका लागि खाडीमा छ। उहाँ आमाका लागि प्रकाश सपुत राजनीतिमा आएर के गर्छ भन्ने कुराको प्रश्न गऱ्यो भने तपाईँ के भन्नुहुन्छ?
म चाहिँ आमालाई के बुझाउने कोसिस गर्छु भने पहिलो कुरा चाहिँ आमा, यदि अहिलेको हाम्रो नेतृत्व, अहिलेको हाम्रो सरकार होइन ले राम्रो काम गरेको भए, सरकारले अहिलेको हाम्रो संविधानको मर्मअनुसार, व्यवस्था अनुसार, योजना अनुसार काम गरेको भए तपाईँको छोरा विदेश जानु पर्दैन थियो है भनेर आमालाई बुझाउँथेँ। पहिलो कुरा चाहिँ होइन, आमालाई भन्थेँ तपाईँको छोरा विदेश जानुको बाध्यता छ, रहर होइन। उहाँलाई नजान्ने वातावरण बनाउन सकिन्थ्यो तर त्यो बनेन। अब हामी चाहिँ कम्तीमा तपाईँको छोरालाई फर्काउन नसके पनि अब तपाईँको नाति विदेश जान नपर्ने वातावरण बनाउन चाहिँ कोसिस गर्छौँ भनेर भन्ने हो। अहिले त
एकजना युवा खाडीको कुनै देशमा करिब 150 तला अग्लो बिल्डिङमा डोरीमा झुन्डिएर बाहिर सिसा पुछिरहेको छ।
पुछिरहेको छ।
ऊ चाडपर्व आउँदा साथीभाइ घर परिवार सम्झन्छ, घरमा बिरामी हुँदा बालबच्चा खेल्दा फोटो भिडियो हेर्छ, रुन्छ। उसका लागि प्रकाश सपुतले यो राजनीतिमा होमिने निर्णयले के फरक पर्छ?
पहिलो कुरा चाहिँ आशा, पहिलो कुरा चाहिँ आशा। उसले चाहिँ देशमा अब केही हुन्छ होला भन्ने पहिलो चाहिँ हामीले नेपालीहरूलाई चाहिँ आशा जगाउनु पर्नेछ। यो देश यत्तिकै खराब भएको होइन। तपाईँहरू अरब गएर त्यो 14 बिल्डिङ तलामा बसेर यसरी झुन्डिएर पुस्नु परेको चाहिँ हाम्रो राज्य स्रोत नै नभएर होइन, होइन, यो बाध्यता नै भएर परेर पनि होइन, यो त राम्रो व्यवस्थापन हुन नसकेर हो। अब हामी चाहिँ इमान्दार साथ तपाईँ जुन पृष्ठभूमिबाट परदेश जानु परेको हो त्यो पृष्ठभूमिलाई राज्यको पहुँचसम्म कसरी पुर्याउन सकिन्छ भनेर केही समयमै होइन, मलाई लाग्छ सरकारमा पुगेको अथवा बहुमत आयो भने होइन, संसदमा पुगेको केही समयमै त्यो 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 मान्छेले अथवा जो त्यो श्रमिकले अथवा जो नेपालीले बाहिर गएर काम गरेको छ उसलाई महसुस हुने गरी कम्तीमा पनि सुधारको यात्रा, तपाईँहरूको यो राज्यप्रतिको अधिकार, राइट्स, पहुँच केही मान्छेहरूको हातमा रहेको यो पहुँचलाई हामीले विकेन्द्रीकृत गरेर तपाईँहरूसम्म पुर्याउँदैछौँ है, पुग्छ है भन्ने अनुभूति चाहिँ मलाई लाग्छ त्यो तपाईँले भनेको श्रमिकले गर्न पाउँछ भन्ने चाहिँ मलाई लाग्छ। आजैको आजै ऊ फर्केर यो देशमा केही गर्ने वातावरण बन्छ चाहिँ म भन्दिनँ, आजको आज 2-3 वर्षमै केही वर्षभित्रै बन्छ भन्ने चाहिँ भन्दिनँ। तर उसको हाम्रो देशप्रतिको, हाम्रो राजनीतिप्रतिको, हाम्रो राज्यप्रतिको जुन दृष्टिकोण छ, यो देशमा केही हुँदै हुँदैन, केही गर्दै गर्दैन, यो देश हाम्रो हुँदै होइन भन्ने जुन अनुभूति छ, त्यो अनुभूति चाहिँ होइन, यो देश हाम्रो हो, हाम्रो थियो, हाम्रो छ भन्ने अनुभूति चाहिँ गर्न पाउँछ जस्तो चाहिँ मलाई यो नयाँ नेतृत्वप्रति। मैले भने नि, म अहिले नेता होइन, म अहिले निर्णायक मान्छे होइन, म पनि त्यही तलामा, 14औं तलामा पुछिरहेको व्यक्ति जति नै यो देशमा आशा गर्ने, आशा राख्ने मानिस हो। म पनि एउटा श्रमजीवी हुँ, होइन। म उसलाई ठुलो ठुलो सपना चाहिँ देखाउन सक्दिनँ, जान्दिनँ, अथवा म देख्दिनँ त्यो चाहिँ, होइन। म चाहिँ देख्दिनँ कि मैले त्यो एउटा तपाईँले भने जस्तै, होइन, कतियौँ तलामा, 120 तलामा सिसा पुछिरहेको नेपालीको जीवन तत्कालको तत्काल चेन्ज हुन्छ, ऊ फर्केर नेपालमा आएर मजाले स्वरोजगार हुन्छ भन्ने वातावरण तत्काल बन्छ भन्ने चाहिँ म सोच्दिनँ। तर उसको भागको अधिकार, उसको भागको राज्यको स्रोत र साधन, उसले कमाइरहेको रेमिट्यान्सको दुरुपयोग हुँदैन, होइन, र उसको भागको अधिकार उसले पाउनको लागि, पाउनुपर्छ भन्नको लागि चाहिँ हामीले संसदबाट, हामीले सरकारबाट चाहिँ त्यो सुदृढीकरणको सुरुवात चाहिँ हाम्रै समयमा हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
अथवा उसले जुन तलब बुझ्नका लागि ऊ त्यो दुःख गरिरहेछ, कम्तीमा यहीँ परिवारसँग बसेर त्यो कमाउने वातावरण राज्यले निर्माण गर्नलाई तपाईँहरू भूमिका खेल्नुहुन्छ।
हुन्छ। त्यसको लागि पहिला चाहिँ मैले भने नि, त्यसको सबभन्दा पहिला त उसले अहिले गरी पठाइरहेको रेमिट्यान्स कहाँ प्रयोग भइरहेको छ, उसले बालबच्चाले उसको परिवारले तिरिरहेको ट्याक्सको कहाँ प्रयोग भइरहेको छ, कहाँ दुरुपयोग भइरहेको छ, त्यो कुरालाई पहिला उ गर्नुपर्नेछ। त्यही भएर मैले अघि छोरालाई नसके पनि कम्तीमा पनि नातिसम्मलाई चाहिँ विदेश नजाने वातावरण बनाउन सकिन्छ कि भन्ने चाहिँ सम्भवतः हाम्रो नेतृत्वले गर्छ भन्ने चाहिँ मलाई विश्वास छ।
अब तपाईँले अघि एउटा दुःखद कुरा गर्नुभयो, एउटा कलाकारको लागि त्योभन्दा बर्दियाको जुन घटना तपाईँले भन्नुभयो, योभन्दा दुःखद सायदै अर्को के होला। भलै तपाईँले त्यो जोखिम मोलेरै राजनीतिमा आउनुभयो। अब कलाकारिताको लागि मैले तपाईँको मैले हेरेको थिएँ, साङ्गीतिक कार्यक्रमका सेड्युलहरू, लामो सेड्युल मैले हेरेँ, तपाईँको समानुपातिकमा नाम आइसकेको छ, तपाईँको साङ्गीतिक कार्यक्रमको सूची हेरेँ, ओहो यति लामो, उहाँ यसपालि निर्वाचनमा सहभागी हुनुहुन्न क्या यो प्रचार प्रसारमा या अभियानमा भन्ने मलाई लागेको थियो।
सेड्युलहरू
अब यो बिचमै रोकियो तपाईँले भन्नुभयो। अब पक्कै पनि तपाईँ संलग्न राजनीतिक दललाई जसरी बालेन शाह पूर्व सकेर सुदूरपश्चिम हुनुहुन्छ, त्यसै गरी प्रकाश सपुतलाई पनि यो अभियानमा सँगै हिँडाउने, सँगै हिँड्ने, अथवा तपाईँकै बागलुङ निर्वाचन क्षेत्र 1 र 2 मा तपाईँकै उम्मेदवारहरू पनि हुनुहुन्छ होइन, त्यसै गरी प्रोजेक्सन त पक्कै गर्ला पार्टीले। अब त्यो अभियानमा तपाईँ खुलेर लाग्ने कहिलेदेखि अथवा के छ योजना,
होइन, म अहिले पनि छु, अहिले पनि मैले खुलेर भनिरहेको छु, होइन, म छु है भनेर।
कसरी काम गरिरहनु भएको छ अहिले
त्यो एउटा त्यो अघि त्यो एउटा मेसेजको कुरामा चाहिँ अब मैले चाहिँ मानिसहरूलाई चाहिँ के भनिरहेको छु भने, होइन, मैले के बुझाउन खोजिरहेको छु भने चाहिँ अहिलेको तपाईँको मत भनेको फगत एउटा व्यक्तिलाई उम्मेदवार बनाउनको लागि, संसद बनाउनको लागि मात्रै होइन, होइन। अहिले तपाईँले जुनसुकै कुनाबाट हालेको मत भनेको तपाईँको गाउँबाट उठेको, तपाईँको क्षेत्रबाट उठेको उम्मेदवारले काम गर्छ कि गर्दैन भन्ने मात्रै होइन। अहिले तपाईँको मतको निर्णायक भूमिका भनेको चाहिँ अब बन्ने एउटा राम्रो सरकार बन्छ भन्ने विश्वासका साथ तपाईँले मत हाल्नुपर्ने हुन्छ हो, होइन।
त्यो रासोपाको सरकार?
त्यो कुरा चाहिँ मैले कसरी बुझाउन सकिन्छ भनेर अहिले मेरो फोकस चाहिँ त्यहाँनिर छ, होइन। अब हामीले सबैले हेरिसक्यौँ, सबैले चाहिँ पालै पालो सरकार चलाए पनि टिकाउन सकेनन्, म्युजिकल चेयर भइराख्यो, स्थिर सरकार पनि बनेन, बनेका सरकारले आफ्नो योजना अनुरूप काम पनि गर्न सकेन। त्योबाट यो नयाँ विद्रोह भयो, नयाँ आन्दोलन भयो। अब नयाँ सरकार आउन जरुरी छ, नयाँ शक्ति आउन जरुरी छ। र तपाईँले यो नयाँ सरकार, नयाँ शक्ति र यो देशको स्थिरताको लागि अहिले फगत तपाईँको गाउँको विकासका लागि मात्रै होइन, तपाईँको सांसदले तपाईँको समस्या समाधान गर्ने कुरा मात्रै होइन। अहिले चाहिँ तपाईँको सांसदले बाटो ल्याइदिन्छु भन्ला, होइन, खानेपानी बनाइदिन्छु भन्ला, धारा जोडिदिन्छु भन्ला, स्कुल बनाउँछु भन्ला, होइन, त्यो पनि हो, त्यो भूमिका पनि निर्वाह गर्नुपर्छ अहिले हाम्रो संरचना अनुसार, होइन। प्रत्यक्ष जनताको जनजीवनमा प्रभाव पार्ने गरी संसदहरूले, स्थानीय उम्मेदवारहरूले कमिटमेन्ट गर्नुपर्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने राज्य राम्रो बनाउने कुरा हो नि त, देश राम्रो बनाउने कुरा हो नि त। देश राम्रो भयो, सरकार राम्रो भयो र उसले चाहिँ आफ्ना निकायहरूलाई अहिले त चुस्त तुरुस्त गरायो भने त्यही भएर त अहिलेको व्यवस्था राम्रो छ भन्ने कारण त्यो हो नि त, होइन?
व्यवस्था राम्रो छ, पात्रहरू सही भएनन् या उनीहरूले सही काम गर्न सकेनन्।
पात्रहरू प्रवृत्ति राम्रो भएनन्, होइन? तपाईँले चाहिँ यहाँ राम्रो नीति बन्यो, होइन? तपाईँको कुनै पनि एउटा अछामको एउटा गाउँमा स्कुलको जरुरी छ भन्ने कुरा चाहिँ यहाँको केन्द्रको सरकारले सुन्न सक्ने धैर्यता राख्यो, सुन्यो, त्यो अनुसारको योजना बन्यो, बजेट बन्यो भने त काम गर्नको लागि त स्थानीय निकायहरू छ नि त, वडा छ, होइन? तर वडा अथवा सङ्घीय सरकार, प्रदेशको सरकारहरूको बिचको अहिलेको यो जुन किसिमको संयन्त्र छ, अहिले जुन किसिमको के भन्छ त्यसलाई अनियमितता छ, प्रवृत्ति छ, त्यसलाई भत्काउने त हो नि नयाँ आएर। अनि काम गर न बाबा, खुरुखुरु काम गर्ने, योजना बनाउने हो, होइन कि हो काम गर्ने र काम गराउनको लागि राम्रो सरकार चाहिने हो कि राजनीतिक पहुँचको आधारमा काम नगर्ने, संरक्षित हुने भन्ने भयो नि त।
भत्ता खाने र नेता बनेर हिँड्ने होइन कि राष्ट्र सेवक काम गर्ने मान्छे राख्न लागि।
अहिले त पार्टीहरूको के भयो भने समस्या एउटा मलाई मान्छेहरू व्यक्तिगत रूपमा एउटा मान्छेलाई कति पैसा चाहिन्छ र यत्रो सरकार चलाएर पैसा खानुपर्ने हुन्छ र हुँदैन जस्तो लाग्छ मलाई आफूलाई चाहिँ कि कति होइन सरकार चलाएरै पैसा खानुपर्ने, सरकारको पैसा खाएर मर्नुपर्ने गरी त कसैलाई आवश्यक हुन्छ त्यत्रो भन्ने त मलाई लाग्दैन क्या। म सानोमा त्यो एउटा जर्मनी कि कहाँको कथा पढाएको थिएँ, एउटा मान्छेलाई दौड कति कति जग्गा चाहिन्छ दौड भन्दा भन्दै दौडिँदा दौडिँदै मरेको थियो अरे, होइन भन्ने एउटा कथा पढाएको थियौँ नि। सरकारकै पैसा, राज्यकै पैसा खाएर मर्नुपर्ने गरी त कति पैसा चाहिन्छ र त्यो एकचोटि खाए पुग्छ होला नि त खाए पनि। तर के भयो भने हाम्रो राज्य संयन्त्र, राजनीतिक संयन्त्रहरू कस्तो भयो भने एकजनाले मात्र खाएर पुगेन, उसले आफ्नो शक्ति सन्तुलनको लागि, पार्टी संरक्षणको लागि, सङ्गठनहरू संरक्षणको लागि सबैलाई बचाउनु पर्ने स्थिति भयो क्या। माथिदेखि वडा अध्यक्षदेखि गाउँको एउटा वडा सभापतिदेखि केन्द्रको होइन अध्यक्षसम्मले, पार्टीको अध्यक्षसम्मले खानुपर्ने, बाँच्नुपर्ने, राजनीतिमै आश्रित भएर जीवन चलाउनु पर्ने र ती सबैले खाँदाखेरि त राज्य त ध्वस्तै भयो, सबैले खानुपर्ने भएपछि त अब त कसैले नखाइकन काम गर्ने हो भने तर सरकार राम्रो हुनु पर्यो। अनि तैँले कसैले खायो भने त्यसलाई संरक्षण गर्नु भएन, कारवाही गर्न सक्नु पर्यो। वडा अध्यक्षले बैमानी गर्यो, त्यहाँको सचिवले बैमानी गर्यो, होइन प्रदेश सरकारले बैमानी गर्यो भने त्यसलाई कारवाही गर्न सक्ने ल्याकत चाहिँ केन्द्रको सरकारले राख्नु पर्यो क्या, बुझ्नुभयो नि। नत्र त संविधानमा त छ होला नि त, व्यवस्थामा त नीतिहरू त छ होला नि त, अछाममा स्कुल बनाउने है, दलितहरूका लागि यो गर्ने है, होइन। जस्तो केही काठमाडौँकै कुरा गर्ने भए जस्तो मेयर साहबले चाहिँ बालेन मेयर हुँदाखेरि चाहिँ छात्रवृत्तिका कुराहरू कति राम्रो भयो, स्वास्थ्यमा चाहिँ यति यति पर्सेन्ट बेड चाहिँ गरिबले पाउनै पर्ने भनेर त्यसलाई लागू गरियो, होइन। शिक्षामा चाहिँ पहुँच पुर्याउनको लागि स्कुलहरू, सरकारी स्कुलहरूलाई चुस्त चुस्त बनाउनको लागि प्र्याक्टिसहरू भयो, त्यो त नीतिमा रहेछ नि त। सरकारी जग्गाहरू फिर्ता गर्ने कोसिस भयो, होइन। फोहोर व्यवस्थापनको कुराहरू नयाँ, उहाँ त संसद पनि होइन, होइन हो हुने रहेछ, उहाँ त सांसद होइन नि त, बालेन शाह सांसद थिए र बालेन शाह सांसद त होइनन्।
उहाँले नयाँ कानुन बनाएर इम्प्लिमेन्ट गरे होइन कि भइराखेकै कानुन प्रयोग गर्दा नै त्यति सुधार हुँदो रहेछ नि त 3 वर्ष 4 वर्षमा होइन।
उनले नयाँ नीति बनाएर, नयाँ योजना बनाएर कानुनै फेरेर काम गरेका त होइनन्, होइन। त्यो त अलरेडी व्यवस्थामा त नीतिमा त रहेछ नि त, होइन। काठमाडौँको एउटा सहरलाई यो यो गर्ने है, होइन, शिक्षामा यो यो गर्ने, पिछडिएका वर्गलाई यसरी समेट्ने, यसरी चाहिँ निजी स्कुलहरूले चाहिँ अनिवार्य रूपमा यति पर्सेन्ट छात्राहरू पढाउनु पर्ने, हुनेहरूले नहुनेहरूलाई यति चाहिँ दिनै पर्ने भन्ने त व्यवस्था त रहेछ नि त, होइन। त्यसको डेलिभरी मात्रै, इम्प्लिमेन्ट मात्रै गर्दा पनि यति राम्रो काम गर्न सकिने रहेछ भने त यो व्यवस्था त धेरै राम्रो छ, होइन।
अब केन्द्रमै गएर यो सबै गर्न सकियो भने त
काम गर्नु पर्यो हो, काम गराउने मात्र हो क्या। अहिले त कार्यशैली, यो पोलिटिकल विचार, कसैलाई गाली गर्नुपर्ने, अगाडिकाहरूलाई गाली गर्नुपर्ने, विचारको बोझ बोकेर हिँड्नुपर्ने, होइन। रवि दाईसँग कुरा हुँदा पनि विचारको बोझ त किन बोक्नु पर्यो र, अब आइडियोलोजी किन बोक्नु पर्यो र, होइन। अहिले त हामीले अब तपाईँले लोकतन्त्रको पक्षमा छु है भन्ने बित्तिकै तपाईँको विचार के हो प्रष्ट भयो, तपाईँले अहिलेको व्यवस्थालाई मान्नु हुँदो रहेछ भन्ने भयो। संविधानको पक्षमा छु है, अहिलेको संविधान, अहिलेको व्यवस्थालाई हामीले मान्ने हो, अरू केही धेरै विचार बोक्नै परेन क्या, धेरै कुरा गर्नै परेन। म अहिलेको व्यवस्था र अहिलेको संविधानलाई मान्छु भन्न बित्तिकै तपाईँले लोकतन्त्रलाई पनि मान्नुहुन्छ, तपाईँले गणतन्त्रलाई मान्नुहुन्छ, तपाईँले समाजवादलाई मान्नुहुन्छ, होइन, तपाईँले अहिलेको धर्मनिरपेक्षलाई मान्नुहुन्छ, समावेशितालाई मान्नुहुन्छ, सङ्घीयतालाई मान्नुहुन्छ, यी सबै कुरालाई त मानिन्छ नि त।
गणतन्त्र
तपाईँले अहिलेको व्यवस्थालाई मान्छु भन्ने बित्तिकै तपाईँको आइडियोलोजी क्लियर भयो क्या। अनि केही मान्छेहरूले चाहिँ के हो रासपाको के अरे सिद्धान्त के हो, आइडियोलोजी के हो, अनि कुन विचारमा उभिएको छ भनेर सोधिरहनुहुन्छ क्या, होइन।
सिद्धान्त के हो? सिद्धान्त नभए पार्टी।
यो त यो यसले भनिसक्यो त, यसको नेतृत्वले भनिसक्यो, रवि दाईले भनिसक्नुभयो, बालेनले भनिसक्नुभयो, उहाँहरू त्यही काम गरेरै आउनुभएको। रवि दाई पनि अहिलेको व्यवस्थाभित्रको खराब प्रवृत्तिलाई खबरदारी गरेर आउनुभएको, बालेन त झन् कामै गरेर आएको अहिलेकै व्यवस्था अनुसारको, होइन।
अहिलेको यो गणतन्त्रको सुन्दर फुल भनेर हाम्रा गणतन्त्र ल्याउन नेतृत्व गर्ने नेताहरूले भनिसक्नु भएको छ होइन। त्यो हिसाबले चाहिँ मलाई लाग्छ अहिले हामी आयौँ भने एउटा पहिलो कुरा मेसेज राम्रो जान्छ, अब देशमा केही हुन्छ है भनेर आशा, अहिलेको निराशाको सम्बोधन हुन्छ, नयाँ आन्दोलनको सम्बोधन हुन्छ, नयाँ विद्रोहको सम्बोधन हुन्छ। यसकारण पनि हामी आउन जरुरी छ र जनताले यो अहिलेको अन्तिम परीक्षा, म त अन्तिमै भन्छु, यसपछि को आउने त, के का लागि आउने ल भन्नु ल। व्यवस्था बदल्न आउने, व्यवस्था त राम्रो छ, तपाईँ हामीलाई मन परेको छ नि त, व्यवस्थामा त छ नि त, संविधान त राम्रो छ। केही अब हामी संसदमा गएर यो चाहिँ विचार गरौँ न, यसलाई फेरौँ न, यो नीति ल्याऊँ न भनेर बिल एउटा दुईवटा चढाउने त हो त्यहाँ गएर, नभए त हामी त काम गर्ने हो नि त, फिल्डमा खटिएर योजना बनाउने हो होइन, सरकारलाई खबरदारी गर्ने हो होइन। पहिलो काम भनेको म संसदमा गएर तैँले के गर्छस् भन्यो भने मैले चाहिँ एउटा राम्रो सरकार बनाउनलाई म भोट हाल्छु। संसदीय, त्यहाँ त संसदीय व्यवस्थामा त प्रधान सरकार बनाउनलाई त संसदीय दलको नेतालाई अथवा हामीले चुन्ने हो सरकार त, प्रधानमन्त्री त हामीले चुन्ने हो। तपाईँहरू गाउँबाट भोट हाल्नुहोस्, आफ्नो मतदान केन्द्रमा गएर भोट हाल्नुहोस् होइन, राजसभाका नेताहरूलाई बहुमतसहित जिताउनुहोस्। हामी एउटा राम्रो सरकार बनाएर तपाईँहरूलाई दिन्छौँ। अनि सरकारले काम गर्छ, अनि राजनीतिमा इन्ट्रेस्ट भएकाहरूले राजनीति गर्छन् होइन। हामी जस्तो मान्छेहरू दुई चारवटा राम्रो बिलहरू पास गर्छौँ, दुई चारवटा नीति बनाउँछौँ, त्यसपछि गीत गाएर हिँड्छौँ। आनन्द छ कि किन यस्तो बढी टाउको दुखाउने भने।
ओके, अब यो सँगै म अझ स्पेसिफिक भएर सोध्छु, चुनावी अभियानमा हिँड्नुहुन्छ?
हिँड्छु। अहिले म चुनावी यो तपाईँसँग आउनु पनि मेरो चुनावी अनि अभियान अन्तर्गतकै हो नि, नत्र त म होइन, किन यो हाम्रो भेटघाट हाम्रो कुराकानी त चुनावी अभियान अन्तर्गतै हो। मान्छेहरूलाई मैले भनिहालेँ नि, मान्छेहरूलाई म एउटै कुरा अहिले के फोकस गर्न चाहन्छु भने तपाईँले उम्मेदवार त हेर्नु पर्यो, उम्मेदवार पनि हेर्नुहोस् क्यापेबल छ कि छैन, तर अहिलेको म्यान्डेट भनेको, अहिलेको महत्त्वपूर्ण आवश्यकता भनेको तपाईँको एक मतले तपाईँको यो नयाँ आन्दोलनको सम्बोधन हुन्छ, नयाँ विद्रोहको सम्बोधन हुन्छ, एउटा प्रवृत्ति विरुद्ध, भ्रष्टाचार विरुद्ध तपाईँको ऐक्यबद्धता हो कि अहिले त यो त एक किसिमले चाहिँ तपाईँको जनमत सङ्ग्रह जस्तो हो क्या होइन।
तपाईँ खराबहरूको पक्ष लिने या नयाँ र राम्राहरूको पक्ष लिने?
या हो हो होइन, यो सुधारको पक्षमा हो कि तपाईँ होइन पहिल्यै ठिक थियो त भन्ने पक्षमा हो त। अनि अझ त्यसलाई अझ सजिलो बनाइदिउँ, तपाईँ भ्रष्टाचारको पक्षमा हो कि होइन भन्ने कुरा चाहिँ तपाईँको मतले निर्धारण गर्ने। तपाईँले हान्दै गर्दाखेरि, तपाईँले चिन्ह हेर्दै गर्दाखेरि चाहिँ आजसम्म यत्रो वर्ष राज्य पालै पालो सञ्चालन गरेर किन अहिले 2 वर्ष अगाडि नै यत्रो 17, 16, 17 अर्ब खर्च गरेर हामीले फेरि निर्वाचन गर्नु परेको छ? किन हाम्रा छोराछोरीहरू शहीद भए? किन हाम्रो सिंहदरबार जल्यो? यसको कारण के हो भनेर तपाईँ एकचोटि सोच्नुहोस् र तपाईँ कुन पक्षमा उभिने निर्णय गर्नुहोस्, तपाईँ कहाँ उभिने निर्णय गर्नुहोस्। तपाईँको त्यो एउटा तपाईँको उम्मेदवार नयाँ होला होइन, तपाईँले नचिनेको होला, तपाईँसँग फ्रेन्डली नहोला, तपाईँको भूगोल नबुझेको हुनसक्ला, केही हदसम्म अघिल्लो पार्टीहरूबाट आएका पनि छन् होइन, खराब पनि होला, दुई चारचोटि गल्ती गरेको मान्छे पनि होला होइन, अरू ठाउँको टुरिस्ट पनि होला। त्यो कुरा नहेर्नुहोस्, अहिले हेर्नुहोस्, उसलाई सजग बनाउनुहोस्।
उसलाई भोट हाल्ने चिन्ह कुन हो र त्यो
हो, त्यसले चाहिँ हाम्रो देशको राजनीतिक निर्णयमा कस्तो भूमिका खेल्छ भनेर बुझ्नुहोस् भन्ने हो मेरो चाहिँ अहिले
अब अलिकति अन्त्यमा छौँ, तपाईँ आलोचकहरूलाई के भन्नुहुन्छ? पक्कै तपाईँलाई नै बिझाउने आलोचनाहरू त छन् समाजमा, आफ्ना आलोचकहरूलाई तपाईँको म्यासेज के छ?
होइन। हिजो पनि मलाई गाली गरिरहँदाखेरि चाहिँ मैले के भन्थेँ भने ढुङ्गाना सर, मैले चाहिँ यो सबै हाम्रो वर्तमान देशको परिस्थितिको उपजहरू के, हाम्रो कसैको नियत त नराम्रो त छैन नि त। हामी त कस्तो राम्रो वातावरण समाजबाट यो केही विभेदका कुराहरू, वर्गीय कुराहरू बाहेक भावनात्मक कुराहरू गर्ने हो भने त हाम्रो संसारमा हाम्रो, म संसार घुमेँ होइन, संसार घुमेँ, बाहिर म्यानर छ, बाहिर मान्छेहरूमा म्यानर छ, पर्सनालिटी म्यानर छ होइन, हेलो गुड मर्निङ भन्ने छ होइन, तपाईँहरू चाहिँ फोहोर नगर्ने भन्ने छ होइन, मान्छेका निमित्त अरूको राइट्सलाई मैले उ गर्नु हुँदैन है भन्ने छ होइन, त्यहाँ नियम मान्छन्, नियमले मान्छेहरूलाई चाहिँ बाँधेको छ होइन। त्यसले गर्दा मैले बाहिरको मान्छेहरूलाई चाहिँ ह्युम्यानिटी भन्दा पनि म्यानर अथवा कानुनको अनुशासित छन् होइन, कानुनले तिनीहरूलाई चेतनशील बनाएको छ।
अनुशासित भनौँ न, अनुशासित छ।
तर हामी त के हो भने हामी त ह्युम्यानिटिज हो मै अगाडि हो क्या, हामी त मानवतामै अगाडि हो क्या हाम्रो देश भनेको त होइन, हाम्रो समाज भनेको त। त्यत्रो विभेद हुँदा पनि होइन, चेतनामा विभेद छ होइन, वर्गीय हिसाबमा विभेद छ, लियरहरू हुँदा पनि हामी त भावनात्मक रूपमा त सँगै गीत गाएर, सँगै नाचेर, दुःख मर्दा मर्दा पर्दा सँगै होइन उ गरेर, कोहीको घरमा अलि साह्रो रोयो भने पनि ए के भएर आज भनेर पाहुना आए पनि चिनी छ कि छैन भनेर सोध्न जाने होइन, होइन पाहुना आएछन् कि चिनी छ कि छैन तिम्रो भन है, के अन्डा सन्डा कुखुरा चाहियो भन है भन्ने समाज होइन हाम्रो। चिन्दै नचिनेको मान्छेलाई पनि पिँढीमा बास दिने समाज होइन हाम्रो, होइन। मेरो बा परदेश जाँदा मेरो छिमेकी आमाले चाहिँ आफूले कहिले नफुकालेको बुढाको चिनो अब तँ रोकिन्छस् भने लैजा भनेर बाला फुकालेर दिँदाखेरि म रोएको हो क्या। मेरो बुढाको एउटा चिनो हो यो, अब तँलाई अब विदेशै जान रोकियो भने त अब के गर्ने त नि भनेर बाला फुकालेर मेरो बाबालाई दिनुभएको। बाबाले त्यो बाला बेचेर त्यो पैसाले चाहिँ विदेश जानुभएको हो कि। त्यस्तो सुन्दर समाज हो कि हाम्रो भनेको भावनात्मक रूपमा, होइन। अनि त्यस्तो सुन्दर समाजलाई होइन हामीले नर्मल्ली त्यो समाजको मनोविज्ञानलाई बुझ्दै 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 परिवर्तन गर्नुपर्ने हो क्या, गर्नुपर्ने थियो, भयो पनि, त्यो व्यवस्थाले सम्बोधन गर्यो पनि, तर चाहिँ हामीले अराजक बनायौँ कि समाजलाई। किन अराजक बनायौँ भने हाम्रा नेताहरू, केही नेताहरूले चाहिँ शक्ति र पहुँचको आधारमा चाहिँ राज्य स्रोतहरूलाई चाहिँ आफ्नो पल्टामा पानी मात्रै पारे अनि मानिसहरूलाई चाहिँ बायस गर्दै लगे। चासै हुने यो गाली गर्नुपर्ने, यो गर्नुपर्ने, हामी त अहिले मैले समाजको कुरा गर्नु परेर गाली गरे त हो नि। जस्तो प्रकाश सपुत विवादित भइरहन्छ किन भन्नुहुन्छ भने मैले समाजका कुरा गर्छु होइन, मैले आइडियोलोजीको कुरा गर्छु, मैले चेतनाको कुरा गर्छु, मैले विभेद विरुद्धको कुरा गर्छु, अनि केही मान्छेहरूलाई त्यो पच्दैन। अनि जबसम्म मान्छेहरूको चेतना समान हुँदै जान्छ, ए त्यो कुराहरू गौण हुँदै जान्छ। मैले गीत पनि गाउनु पर्दैन, म मान्छेलाई इन्टरटेन गराउँछु, ए यार प्रकाश सपुत खतरा गाउँछ यार भन्ने हुन्छ, रमाइलो हुन्छ। हामी सबै आफ्नो आफ्नो पेसामा काम गर्छौँ, आफ्नो आफ्नो पेसाको गफ गर्छौँ। मेरो कम्पनीमा यस्तो भइरहेछ यार, स्यालेरी बढायो भनेको बढाउँदैन होइन होइन। अब मैले चाहिँ अर्को वर्ष यस्तो ट्रेनिङ लिएर चाहिँ यस्तो यो कम्पनीमा के अरे चाहिँ एप्लाई गर्ने सोचिरहेको छु, त्यो गफ हुन्छ। मैले चाहिँ इन्जिनियरिङ गर्ने सोचिरहेको छु यो वर्ष यस्तो होइन, मेरो परिवारमा यस्तो छ यस्तो छ, यसरी काम गर्ने सोचिरहेको छु भन्ने विषयमा चाहिँ हाम्रो एनर्जी कहाँ खर्च भइरहेछ त, कहाँ त्यसलाई होइन त्यो पार्टीको त्यसले यस्तो गर्छ भनेर हामी चिया पसलमा भेटे पनि त्यही, अफिसमा भेटे पनि त्यही। हाम्रो एनर्जी त विकासमा भन्दा पनि अरूको बदख्वाईमा किन खर्च भइरहेका छ भने त्यो सबै कुराहरू जोडिएर कहाँ आउँछ त भन्दाखेरि हामीले हाम्रो समाजलाई यस्तो निराश बनाइरहेका छौँ, फ्रस्ट्रेट बनाइरहेका छौँ। हामीले मान्छेहरूमा कुरा गर्नुपर्ने कारणहरू दिइरहेका छैनौँ। तपाईँले कसैलाई त यो विषयमा काम गर होइन, तैँले चाहिँ ल अब कृषिमा काम गर भन्यो भने त उसले कृषिमा कसरी आलु राम्रो फल्छ, के मल हाल्ने, कहिले जोत्ने, कहिले रोप्ने, कहिले खन्ने, त्यही इङ्गेज हुन्छ नि त। त्यो छैन। हामीले के रोपिरहेका छौँ त?
मैले
राजनीति रोपिरहेका छौँ। राजनीति भनेको के हो तपाईँलाई थाहै छ।
तपाईँ पार्टीको उम्मेदवार भएको हिसाबले हाम्रो यो प्लेटफर्म चाहिँ एउटा अन्तिम एउटा सेगमेन्ट जस्तै छ, मत माग्ने। अब पक्कै पनि तपाईँ देशव्यापी रूपमा हिँड्नुहोला, समानुपातिक उम्मेदवार हो, भोलि हामीले तपाईँलाई संसदमा देख्न पाइएला, चुनावी अभियानमा अवश्य देख्नेछौँ। तपाईँले लागेको पार्टीमा भोट हाल्ने बारे तपाईँले जनतालाई कसरी कन्भिन्स गर्नुहुन्छ?
एकदमै नेता भएर भन्दा पनि जनताको माझकै मैले पार्टीभित्र पनि अथवा राजसभाभित्रका साथीहरूलाई पनि त्यही नै भन्ने गरेको छु होइन। अहिले नै हाम्रो सबै कुराहरू कायापलट रूपमा चेन्ज हुन्छ भन्नको लागि चाहिँ तपाईँहरूले स्रोत देखाउनु पर्ने हुन्छ, कारणहरू देखाउनु पर्ने हुन्छ, योजनाबद्ध नीतिहरू अथवा योजनाबद्ध तरिकाले भन्नुपर्ने हुन्छ कि किन किन हामीले म्याजिक गर्न सक्छौँ, हामीसँग यो छ भन्ने कुरा देखाउनुपर्छ। त्यो त छैन, कोहीसँग पनि छैन। हामी त यही समाजकैबाट उपज हौँ होइन, यही स्रोत र शक्तिबाटै बनेका हौँ होइन। त्यो नहोला, तर के चाहिँ हुन्छ भने एउटा अहिलेको बहुमतले एउटा स्थिर सरकार बन्छ। त्यो स्थिर सरकार कम्तीमा 5 वर्ष जसरी नै टिक्छ, किनभने यसले आफ्नो स्वार्थको निम्त होइन राजनीतिक चलखेल गर्दैन, कुर्सीको खेल गर्दैन होइन, र बिचमा सरकार ढल्दैन। यदि बिचमा त्यस्तो हुने भयो भने पनि मलाई लाग्छ यिनीहरूले आफ्नो जवाफ चाहिँ स्पष्ट रूपमा दिनेछन्, यो यो कारणले चाहिँ हामीले गर्न सकेनौँ भनेर। यिनीहरूले गर्छन्, हामी गर्छौँ, अब त हामी भन्नु पऱ्यो होइन, हामी गर्छौँ, र यदि गर्न सकेनन् भने पनि यत्रो वर्षदेखि जसरी गुमराहमा राखिएको छ, हामी गर्छौँ गर्छौँ भन्ने, फेरि भत्किने, सरकारमा आउने, फेरि पछाडि जाने, फेरि सरकारमा आउने, फेरि चाहिँ नगर्ने, फेरि विचलित हुने, होइन, विभाजित हुने, यो चाहिँ किन भइरहेको छ भन्ने कुरा मात्रै थाहा पाएर मात्रै भए पनि तपाईँहरूलाई भन्छौँ, अरू केही नगरे पनि होइन, यो किन भइरहेको छ भन्ने कुरा चाहिँ हामी जनतालाई भोलि ज्यानकै खतरा भएछ भने पनि यो प्रश्न स्पष्ट जवाफ चाहिँ हामी जनतालाई दिन्छौँ। त्यसका लागि पनि तपाईँले हामीलाई बहुमतसहित सरकारमा पुर्याउनु पर्नेछ, बहुमतसहित तपाईँले चाहिँ हामीलाई संसदमा पुर्याउनु पर्नेछ, होइन। र तपाईँले आफ्नो अहिले चाहिँ स्पेसिफिक आफ्नो उम्मेदवार आफ्नो क्षेत्रलाई हेरेर मात्रै भन्दा पनि तपाईँको भोटले चाहिँ तपाईँ कुन समयमा उभिनु भएको छ, तपाईँ आउने सुधारको समयमा उभिनु भएको छ कि त्यही एउटा प्रवृत्तिको निरन्तरताको पक्षमा उभिनु भएको छ भन्ने कुरा चाहिँ तपाईँको भोटले निर्णय गर्छ। त्यही भएर तपाईँले भोट हालिरहँदाखेरि चाहिँ त्यो एउटा ठुलो पिक्चरमा देशलाई अगाडि राखेर हाल्नको लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।